अरू थप केही राख्नु परे यो कार्यक्रमका विशिष्ट अतिथि कमरेड ठाकुर गैरेले राख्नुहुनेछ। त्यसैले म राष्ट्रिय राजनीतिको बारेमा म चर्चा गर्न गइरहेको छैन। अरू तपाईँहरू सबैलाई लागेको छ पाल्पा जिल्लाको यो मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमालेको पोजिसन के हुन्छ? मङ्सिर 4 गतेको निर्वाचनमा पाल्पा जिल्लाले सबै सिटहरू, सबै क्षेत्रहरू जित्छ कि जित्दैन भन्ने यहाँहरूको जिज्ञासा रहेको छ भन्ने मैले महसुस गरेको छु। त्यसैले मैले यहाँहरूको जुन जिज्ञासा रहेको छ पाल्पा जिल्ला पाल्पाको नेकपा एमाले मङ्सिर 4 गते के गर्छ भन्ने जुन यहाँहरूको जिज्ञासा छ, म यसलाई मेट्न चाहन्छु, प्रश्न पार्ने अनुमति चाहन्छु। नेकपा एमाले जित्ने आधारहरूमा मूलत पार्टी नेकपा एमाले लिएका राष्ट्रिय जुन एजेन्डाहरू छन्, राष्ट्रिय स्वाधीनता स्वाभिमानका जुन एजेन्डाहरू छन्, विकास समृद्धिको जुन एजेन्डाहरू नेकपा एमाले लिइरहेको छ, न्याय समानता र परिवर्तनका निम्ति नेकपा एमाले जुन दृढतापूर्वक आफ्ना दृष्टिकोणहरू अगाडि सारिरहेको छ र जनजीविकाको सवालमा, सुशासनको सवालमा, भ्रष्टाचार मुक्त समाज निर्माणका निम्ति नेकपा एमाले जुन एजेन्डाहरू अगाडि सारिरहेको छ, यसका आधारमा देशव्यापी रूपमा नेकपा एमाले विजय हासिल गर्दैछ। यही राष्ट्रिय एजेन्डाको आलोकमा, प्रकाशमा पाल्पा जिल्लाको नेकपा एमाले विगतका वर्षहरूमा जस्तै यस पटक पनि पाल्पा जिल्लाको चारवटै प्रदेश सभा, दुईवटै सङ्घीय निर्वाचन क्षेत्र शानदार ढङ्गले विजय हासिल गर्दैछ। यो म पार्टी अध्यक्षको हैसियतले एउटा आत्मविश्वासका साथ तपाईँहरूका बिचमा राख्दैछु। पाल्पा जिल्ला क्षेत्र नम्बर 1, पाल्पा जिल्ला क्षेत्र नम्बर 1 त्यस्तो क्षेत्र हो जहाँ 15 सालको आम निर्वाचनमा कम्युनिस्ट पार्टीले देशभरिमा 4वटा सिट जित्दाखेरि पनि पूर्वी पाल्पाले एक सिट जितेर पठाएको क्षेत्र हो। म तपाईँहरूका बिचमा राख्न चाहन्छु, पाल्पा क्षेत्र नम्बर 1 51 सालको आम निर्वाचनमा एमाले जित्यो। 54 सालको स्थानीय तहको निर्वाचनमा सबैजसो पालिका जित्यो। 56 सालमा पार्टी विभाजन हुँदाखेरि पनि पाल्पाका तीनवटै निर्वाचन क्षेत्र पाल्पा क्षेत्र नम्बर 1ले चुनाव जित्यो। 64 सालमा माओवादीको बिगबिगी आइरहेको अवस्थामा पनि पाल्पा क्षेत्र नम्बर 1ले जित्यो। 70 सालको निर्वाचनमा पनि पाल्पाको क्षेत्र नम्बर 1ले जित्यो। 74 सालको स्थानीय तहको निर्वाचन पछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि पाल्पाको पूर्वी पाल्पाको क्षेत्र नम्बर 1ले चुनाव जितेको छ। अहिले गएको 79 सालको स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन, जुन निर्वाचनमा नेकपा एमालेका विरुद्ध देशी विदेशी शक्तिहरूको डिजाइनमा सारा शक्तिहरू एकातिर भएर नेकपा एमालेलाई घेराबन्दी गरिरहेको अवस्थामा पनि पाल्पा जिल्लाको क्षेत्र नम्बर 1 मा 5वटा पालिकाहरू पर्छन्। ती 5वटा पालिकामध्ये 4वटा पालिकामा नेकपा एमाले शानदार ढङ्गले विजय हासिल गरेर 9000 भन्दा धेरै मत स्थानीय तहको निर्वाचनमा 9000 भन्दा धेरै मत नेकपा एमालेको रहेको छ। अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमालेको स्थिति के होला भन्ने कुनै प्रश्न छैन। नेकपा एमाले कतिले जित्ने, कति धेरै मत ल्याएर जित्ने सवाल यति मात्रै रहेको छ। त्यहाँ पाल्पा जिल्ला क्षेत्र नम्बर 1 मा गठबन्धनले विपक्षी शक्तिहरूले कुनै कुनै प्रकारको माहौल सिर्जना गरेर चुनावी अभियान पनि अगाडि बढाउन नसकिरहेको स्थिति छ। त्यसैले पाल्पा जिल्ला क्षेत्र नम्बर 1 को सङ्घीय निर्वाचन पनि दुईवटै प्रदेशमा पनि हामीले धेरै धेरै मतले, भारी मतले जित्दैछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज मूलत यो पाल्पा क्षेत्र नम्बर 2 को, पाल्पा क्षेत्र नम्बर 2 को बगनासकाली, तानसेन, रिब्दिकोट, रैनादेवी छहरा र तिनाउका आदरणीय कमरेडहरू जो अहिले बुटवलमा, जो अहिले रूपन्देहीमा रहनु भएको छ, आज धेरै उपस्थिति तपाईँहरूको रहेको छ। स्वभावले पाल्पा क्षेत्र नम्बर 2 को स्थिति के हुन्छ भन्ने तपाईँहरूलाई बेसी लागिरहेको छ। म तपाईँहरूका बिचमा राख्न चाहन्छु, पाल्पा क्षेत्र नम्बर 2 मा पनि हामीले 51 सालको चुनाव जितेका हौँ, 54मा सबैजसो पालिका जितेका हौँ, 56मा पार्टी विभाजन हुँदा पनि हामीले जितेका हौँ, 64मा माओवादीको बिगबिगी आउँदा पनि हामी जितेका हौँ, 70मा एकपटक हामीले गुमाएका छौँ। 74को स्थानीय तहको निर्वाचन पनि सङ्घीय निर्वाचनमा पनि हामीले शानदार ढङ्गले जित हासिल गरेका हौँ। अहिलेको स्थानीय तहको निर्वाचनमा सारा शक्तिहरू एकातिर लागेर नेकपा एमालेलाई एक्लै पारेर घेराबन्दी गरेर कर्नरमा पारेर चुनाव लड्दाखेरि पनि हामीले क्षेत्र नम्बर 2 को 5वटा पालिकामध्ये हामीले 2वटा पालिकाहरू जितेका छौँ। 3वटा पालिकामा झिनो मतले निकै प्रतिस्पर्धामा आएर झिनो मतले मात्रै हामी पराजित भएको स्थिति हो। त्यो 5वटा पालिकाको मतलाई जोड्दाखेरि त्यो पालिकाको प्रमुख र अध्यक्षले प्राप्त गरेको मतको हिसाबले हेर्दाखेरि हामी जम्मा जम्मी 750 मतले पछाडि छौँ। गएको स्थानीय तहको निर्वाचनमा पालिका प्रमुखले प्राप्त गरेको मतको हिसाबले हेर्दा हामी 5वटै पालिकामा जोड्दा जम्मा जम्मी 750 मतले हामी पछाडि छौँ। अब हामीले त्यो 750लाई क्रस गरेर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, हामीले चुनाव जित्छौँ कि जित्दैनौँ, यहाँहरूलाई गम्भीर ढङ्गले यो प्रश्न यहाँहरूको मन मस्तिष्कमा उठेको छ भन्ने मलाई लागेको छ। म यहाँहरूका बिचमा राख्न चाहन्छु, स्थानीय तहको निर्वाचनमा हामीले कतिपय वडाहरूमा उम्मेदवारी दिँदाखेरि हामीले ठिक ढङ्गले उम्मेदवारी दिन सकेनौँ, हामीले महसुस गरेका छौँ। स्थानीय तहको निर्वाचनमा हामीले कतिपय ठाउँमा ठिक ढङ्गले निर्वाचन परिचालन गर्न सकेनौँ, थुप्रै कमी कमजोरीहरू रहे, थुप्रै ल्याप्सेसहरू रहे। हामीले राम्रोसँग समीक्षा गरेर स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरीलाई नदोहोर्याउने गरी हामीले त्यसबाट पाठ सिकेर आउने निर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गर्ने गरी हामीले त्यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। नम्बर 1। नम्बर 2, पाल्पा क्षेत्र नम्बर 2 मा 1 को हाम्रो विजय सुनिश्चित छ, 2 मा हामी अलिकति मत 700 मतले पछाडि परेको हुनाले मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गर्नका निम्ति हामीले पाल्पा क्षेत्र नम्बर 2 सङ्घको उम्मेदवारी सिफारिस गर्दा अनि 2 को 1 को प्रदेश सभाको उम्मेदवार सिफारिस गर्दा हामीले अरू कुरालाई महत्त्व दिएनौँ। त्यहाँका नेताहरूले, त्यहाँको पार्टी कार्यकर्ताले, पङ्क्तिले थुप्रैको इच्छा र चाहना थियो, तर पनि नेकपा एमालेको विजयलाई सुनिश्चित गर्नका निम्ति थुप्रै कमरेडहरूले योगदान गरेर नेकपा एमालेको विजयलाई सुनिश्चित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले दुई नम्बर क्षेत्रको सङ्घमा कमरेड ठाकुर गैरे आन्दोलनबाट आएको नेता, नेपाली युवाहरूको मन मस्तिष्कमा रहेको नेतालाई सर्वसम्मत ढङ्गले अगाडि बढाउनुपर्छ र हामीले नेकपा एमालेको विजयलाई सुनिश्चित गर्नुपर्छ भन्ने मान्यताका आधारमा ठाकुर गैरेलाई सर्वसम्मत सिफारिस गरिसकेपछि त्यसै गरी 2-1 मा पनि परशुराम भट्टराई कमललाई को विजयलाई सुनिश्चित गर्नका निम्ति, नेकपा एमालेको विजयलाई सुनिश्चित गर्नका निम्ति हामीले सर्वसम्मत ढङ्गबाट सिफारिस गरिसकेपछि पाल्पा क्षेत्र नम्बर 2 मा सङ्घमा पनि दुईवटै प्रदेशमा पनि नेकपा एमालेको विजय सुनिश्चित हुने आधार बनेर हामी अगाडि बढिरहेका छौँ। दोस्रो आधार भनेको हामीले सर्वसम्मतिका साथ सहमतिका साथ अगाडि बढायौँ र 2 खमा पनि 2-2 मा पनि उम्मेदवारी टुङ्गो लागिसकेपछि अहिले पनि त्यहाँ कुनै प्रकारको अप्ठ्यारो छैन। सबैको एउटा सर्वसम्मतिका साथ अहिले हाम्रो चुनावी अभियान अगाडि बढिरहेको छ। तेस्रो आधार भनेको हामी क्षेत्र नम्बर 2 को सङ्घ र प्रदेशहरूमा चुनाव जित्ने तेस्रो प्रमुख आधार भनेको म यहाँहरूका बीचमा राख्न चाहन्छु। हाम्रा उम्मेदवारहरू सङ्घमा ठाकुर गैरे, प्रदेशमा परशुराम भट्टराई र ओमबहादुर घरती मगर, जो अघि हाम्रो प्रमुख अतिथिले पनि उहाँहरूको परिचय गराइसक्नु भएको छ। हाम्रा उम्मेदवारहरूको अगाडि गठबन्धनका उम्मेदवारहरू, अन्य पार्टीका उम्मेदवारहरू धेरै धेरै फिका साबित भएका छन्। त्यसैले हाम्रा उम्मेदवारहरू धेरै अब्बल रूपमा अगाडि हुनुहुन्छ। त्यस कारणले पनि पाल्पा क्षेत्र नम्बर 2 मा हाम्रो विजय सुनिश्चित भइसकेको कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। चौथो नम्बरमा हाम्रो विजयको आधार के हो भन्ने यहाँलाई लाग्ला। क्षेत्र नम्बर 2 मा स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमाले सारा शक्तिको घेराबन्दीमा एक्लै चुनाव लड्दाखेरि पनि पाल्पा क्षेत्र नम्बर 2 मा पालिका प्रमुख र अध्यक्षले प्राप्त गरेको मत त माथि छ, वडा अध्यक्षले प्राप्त गरेको मत हेर्दाखेरि हामीसँग 33,000 मत छ। नेकपा एमालेको 33,000 मत छ, नेपाली काङ्ग्रेसको 26,000 मत छ, माओवादीको त्यही 5-6 हजार मत होला, समाजवादीको त त्यति बेला साँच्चै अघि अगाडि त्यो हिसाबले भन्ने हो भने जम्मा 423 मत हो। अब अहिले गठबन्धनबाट 26-27 हजार मत भएको नेपाली काङ्ग्रेसले उम्मेदवारी नपाएर सबैभन्दा कम मत भएको एकीकृत समाजवादीका तर्फबाट सोम पाण्डेजीले उम्मेदवारी पाउनु भएको छ। र नेपाली काङ्ग्रेसका साथीहरू, मूल्य र मान्यताको राजनीति गर्ने साथीहरूले भनिरहनु भएको छ कि हामीले रुख चिन्हमा मत हाल्न नपाइसकेपछि हामीले उम्मेदवार हेर्छौँ, हामीले उम्मेदवार रोज्छौँ जसले यो परिवर्तनका निम्ति, न्याय र समानताका निम्ति, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका निम्ति जसले योगदान गरेको छ, हामी त्यसैलाई मतदान गर्छौँ, हामी ठाकुर गैरेलाई मतदान गर्छौँ। आज नेपाली काङ्ग्रेसका आम मूल्य र मान्यताको राजनीति गर्ने साथीहरूले हामीसँग भनिरहनु भएको छ। त्यसैले हामी पाल्पा जिल्लाको क्षेत्र नम्बर 2 मा निर्वाचन जित्ने प्रमुख आधार भनेको जसको धेरै मत छ नेपाली काङ्ग्रेसले नपाइकन सबभन्दा 1000 मत पनि नभएको पार्टीलाई जुन सङ्घको उम्मेदवार बनाइएको छ र प्रदेशमा पनि त्यसका असरहरू, त्यसका प्रभावहरू बेसकनी परिरहेको परिस्थिति छ। त्यसैले पनि हामीले पाल्पा क्षेत्र नम्बर 2 मा निर्वाचन जित्न सकिने यी प्रमुख आधारहरू छन् भने हाम्रा उम्मेदवारहरूको राष्ट्रप्रति गरेको योगदान, जिल्लाको विकास र समृद्धिमा गरेको योगदान, जनजीविकाको निम्ति गरेका योगदानहरू हाम्रा उम्मेदवारहरू कसैले पनि औलो ठहराउन नसक्ने, प्रश्न गर्न नसक्ने उम्मेदवारहरू हुनुहुन्छ। र नेकपा एमाले सदा सदा पाल्पाको विकास र समृद्धिमा, जनताको दुःख र सुखमा जसरी सहभागी बन्दै आएको छ, त्यो हिसाबले पनि पाल्पा क्षेत्रमा यसपटक पाल्पाको चारवटै प्रदेशमा दुईवटै सङ्घमा हामीले शानदार शानदार ढङ्गले विजय हासिल गर्नेछौँ। पाल्पा क्षेत्र नम्बर 2 मा क्षेत्र नम्बर 2 मा यो जिम्मेवार भेला भएको हुँदाखेरि मैले धेरै गफ लाउन जान्दिनँ। पाल्पा क्षेत्र नम्बर 2 मा सङ्घमा हामीले कम्तीमा पनि 6000 मतले र प्रदेशमा 3-3 हजार मतले उछिनेर हामीले पाल्पा जिल्लाका सबै क्षेत्रहरू र सबै प्रदेशहरूमा नेकपा एमालेको फेरि पनि पाल्पा जिल्ला लाल किल्ला बनाई छान्नेछौँ भन्ने विश्वास यहाँहरूका बीचमा राख्दै यो निर्वाचनमा यहाँहरूले पुर्याउनु पर्ने योगदानको यहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु पर्नेछ। जसको मतदाता नामावली पाल्पामा छ उहाँहरू एक हप्ता अगाडि, कम्तीमा एक हप्ता अगाडि होइन भने त्यहाँदेखि पाल्पा जिल्लामै बस्ने गरी यहाँहरू जानुपर्ने रहेको छ। त्यहाँदेखि नै गएर मतदान नगर्दासम्म आफ्नो पालिकाको अध्यक्षसँग, त्यहाँको वडामा पालिकामा केन्द्रित भएर जिल्ला अध्यक्षसँग सम्पर्क गरेर यहाँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु। जसको मतदाता नामावली रूपन्देहीमा छ, पाल्पा जिल्लामा छैन त तपाईँहरूको पाल्पा जिल्लामा महत्त्वपूर्ण प्रभाव रहन्छ। त्यसैले उहाँ साथीहरू पनि मतदान गर्ने दिनभन्दा पहिल्यै, अलिक पहिल्यै कम्तीमा पनि एक हप्ता 5 दिन 7 दिन आफ्नो गाउँमा गएर, आफ्नो ठाउँमा गएर यो चुनावी वातावरण बनाउनका निम्ति, नेकपा एमालेको पक्षमा वातावरण बनाउनका निम्ति तपाईँहरूले अहम भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै मैले एउटा अपेक्षा, थप अपेक्षा यहाँहरूसँग गर्न चाहन्छु। तपाईँ बुटवलमा आइसकेपछि थुप्रै साथीहरू राम्रो ढङ्गले राष्ट्रिय रूपमा एउटा स्थापित हुने गरी तपाईँहरू उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, व्यापारको क्षेत्रमा, अन्य क्षेत्रहरूमा तपाईँहरू स्थापित प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। यो निर्वाचनमा तपाईँहरूले पाल्पा क्षेत्र नम्बर 2 का निम्ति पनि, पाल्पा जिल्लाका निम्ति तपाईँहरूले यथेष्ट रूपबाट आफ्नो ठाउँबाट चाहिँ तपाईँहरूले मन फुकाएर सहयोग गर्नका निम्ति पनि जिल्ला अध्यक्षको हैसियतले हार्दिक हार्दिक अनुरोध गर्दै फेरि पनि पाल्पा जिल्लाको निर्वाचन हामीले सबै सिट जिताउने हो। रूपन्देही पनि हामीले शानदार ढङ्गले विजय हासिल गर्ने हो र राष्ट्रिय राजनीतिमा पाल्पाले, रूपन्देहीले, बुटवलले महत्त्वपूर्ण योगदान पुर्याउने हो। यसमा हामी सबैलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना शुभेच्छाका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना जो कमरेडले गर्नुभयो, सम्पर्क मञ्चले गर्नुभयो, म पाल्पा जिल्ला कमिटीको अध्यक्षको हैसियतले सबै आयोजक कमरेडहरूलाई, सबै उपस्थित कमरेडहरूप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद पाल्पा जिल्ला कमिटी अध्यक्ष कमरेड धनुराज घिमिरेज्यूलाई। अब एकदमै एकदमै छोटो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड गुरुप्रसाद नेपालज्यूलाई म आफ्ना केही छोटो भनाइ राखिदिनु हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका श्रद्धेय सभापति कमरेड, विशिष्ट अतिथि पाल्पा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का हाल उम्मेदवार प्रतिनिधि पोलिट ब्युरो सदस्य कमरेड ठाकुर गैरे, प्रदेश क 2 प्रदेश क का उम्मेदवार कमरेड परशुराम भट्टराई, ख का उम्मेदवार कमरेड ओमबहादुर घरती मगर, यसरी नै समानुपातिकका विजय निर्वाचन परिणाम घोषणा हुने बित्तिकै प्रदेश सभामा सदस्य हुने हाम्री सम्भवतः मेरी पनि दिदी हो इन्द्रा गहतराज र यहाँ उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम म हाम्रा उम्मेदवार कमरेडहरूलाई अग्रिम विजयको शुभकामना दिन चाहन्छु। आदरणीय कमरेडहरू, जिल्लाको सम्पूर्ण परिस्थितिको बारेमा जिल्ला अध्यक्षले बताइसक्नु भएको छ। राष्ट्रिय परिस्थितिको बारेमा पार्टीका उपाध्यक्ष कमरेडले, केन्द्रीय उपाध्यक्ष कमरेडले बताइसक्नु भएको छ। म ती विषयतिर नजाउँ। म भर्खरै 10 दिन मात्रै भयो नेपाल फर्केको र म वास्तवमा जिल्लाको मसिनो परिस्थितिसित आफूलाई अपडेट गर्न पनि पाएको छैन। अब आज र भोलिमा म आफू अपडेट हुनेछु भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
र जहाँसम्म उम्मेदवारहरूको सवाल छ, म यहाँहरूसित निवेदन गरौँ, म 4 महिना लन्डन बस्दा 3वटा नेकपा एमालेका क्षेत्रीय कमिटीहरू र सिङ्गो युकेभरिको राष्ट्रिय अधिवेशनमा प्रमुख अतिथि र विशिष्ट अतिथि हुने मौका पाएको थिएँ र त्यहाँ पनि त्यहाँको राष्ट्रिय महाधिवेशनले, युकेभरिको राष्ट्रिय महाधिवेशनले हाम्रै चिने जानेका विद्यार्थी भाइ तुङ्गभद्र भूषालको नेतृत्वमा कमिटी गठन गरेको छ। म यहाँ यो प्रश्न किन कोट्याउन चाहन्छु भने तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ कि हुनुहुन्न, किन इच्छा राख्नु भएको छैन भनेर भन्दा हामीले युवा पुस्तालाई सुम्पेका छौँ, यो पटक हाम्रो प्रतिनिधि युवा हुनुहुनेछ भनेर मैले भनेको थिएँ। र त्यो राष्ट्रिय भेलामा आएका युवाहरूले पूर्व प्रतिनिधि सभाको सदस्यको उम्मेदवार भन्दा मैले ठाकुर गैरे भनेर भने। यति सुपरिचित नाम हो यो, केवल पाल्पा क्षेत्र नम्बर 2 को होइन, केवल पाल्पा जिल्लाको होइन, सिङ्गो राष्ट्रमा एउटा राष्ट्रभक्तिको, जनजीविकाको, राष्ट्रियताको आन्दोलनमा अग्रणी नाम ठाकुर गैरे। म अत्यन्त खुसी छु कि हामी पुरानो पुस्ताका साथीहरूले एउटा अत्यन्त योग्यतम नयाँ उम्मेदवार दिन पाएका छौँ। त्यो भेलामा आएका 1,50,000 बेलायतमा हाम्रा मान्छेहरू बस्दा रहेछन्, त्यहाँबाट आएका नेकपा एमालेका प्रतिनिधिहरू 90% ठाकुर प्रसाद गैरेलाई चिन्दछ। यति सुपरिचित नाम हो। त्यसकारण मैले धेरै उहाँको बारेमा बताइरहनु पर्छ जस्तो लाग्दैन। कमरेड परशुराम भट्टराई वास्तवमा निरन्तर जनताको काममा लागिरहने, पार्टीको काम, जनताको कामको भट्टीमा आफूलाई अवल दर्जाको भनेर अन्तरिम स्वरूप धारण गरेको एउटा विकास प्रेमी, एउटा अत्यन्त दृढ मनोबल भएको, अत्यन्त विनम्र स्वभावको हाम्रो ठाकुर के अरे परशुराम भट्टराईजी हुनुहुन्छ। उहाँको विजय पनि मैले सुनिश्चित देखेको छु। र कमरेड ओमबहादुर घर्ती मगर उहाँ युवा नेता हो, विकास प्रेमी नेता हो, पार्टी र जनप्रतिनिधिको काममा एकैचोटि उहाँले उत्तीर्ण हासिल गर्नुभएको छ, समुत्तीर्ण हुनुभएको छ। इन्द्रा कहतराज एउटा सङ्घर्षशील दलित महिला हो, उहाँको विजय त झनै सबैभन्दा सुदृढ उहाँको विजय मैले देखिराखेको छु। अरूको 99% छ भने उहाँको 100% विजय देखिराखेको छु। त्यसकारण म आजै उहाँलाई बधाई दिन चाहन्छु, अग्रिम पनि होइन, पहिल्यै बधाई दिन चाहन्छु। आदरणीय महानुभावहरू, मैले बुझेसम्म, मैले यहाँ लामो कुरा गर्नु उठेको छैन, मैले 5 मिनट मात्रै समय मागेको थिएँ हाम्रो उद्घोषकसँग। मैले देख्दाखेरि धेरै निर्वाचन हामी लड्यौँ, 2048 सालदेखि हामी निर्वाचन लड्दै आयौँ। 2048 सालमा निर्वाचन लड्दाखेरि हामीले एउटा नारा लेखेका थियौँ त्यहाँ माथि, कतै तपाईँले दिएको मत राष्ट्र बेच्ने लाइसेन्स नबनोस् भनेर हामीले माथि हेडिङ राखेका थियौँ। मलाई लाग्छ यो निर्वाचन आज जुन हुन गइरहेको छ, यो निर्वाचन मात्रै होइन, यो महान जनमत सङ्ग्रह हो, यो जनताको महान अदालत हो। यो अदालतबाट के फैसला गर्नु छ? आज हाम्रो राष्ट्र मलाई लाग्छ इतिहासको सबै कालखण्डभन्दा बढ्ता अहिले खतरामा परेको छ। यहाँले देख्नुभयो नागरिकता विधेयक, जहाँ अदङका दुईटा छिमेकीहरूको बिचमा विवाह गर्ने बित्तिकै अङ्गीकृत नागरिकता दिने, सिन्दुरसँग नागरिकता दिने भनेर भनिएको छ। त्यसको असर र प्रभाव के पर्छ? भोलि नेपालीहरू रैथाने नेपालीहरू भोलि अल्पमतमा पर्ने सम्भावना देखिँदैछ। यो मुलुक फिजी बन्ने खतरामा छ, यो मुलुक सिक्किम बन्ने खतरामा छ। त्यो खतराबाट देशलाई जोगाउनु छ। यो सवाल अहिलेको यदि गठबन्धनले जित्यो भने तपाईँले देख्नु भएको छ, नागरिकता विधेयक पारित हुनुभन्दा 2 दिन अगाडि तपाईँको चाहिँ आरजु राणा र चाहिँ प्रचण्ड भारतमा थिए। 2 दिनपछि आएर तपाईँको संसदबाट नागरिकता विधेयक पारित भएको छ। अङ्गीकृत नागरिकता दिने उसैले दिने भन्ने भएको छ। यो संसारको कहीँ पनि चलन छैन। मैले बेलायतमा सोधेँ, 7 वर्ष लाग्दो रहेछ एउटा नागरिकले नागरिकता पाउनको लागि। अमेरिकाका साथीहरू पनि त्यो सम्मेलनमा आएका थिए, उनीहरूसित सोधे 7-8 वर्ष लाग्छ भनेर भने। कहीँ पनि नागरिकता ती विशाल देशहरू जसले जनसङ्ख्या कम भयो भनेर टिभीबाट विश्वभरका मान्छेहरूलाई बोलाएका छन्, ती देशहरूले पनि 7 वर्षसम्म नागरिकता दिँदैन। यस्तो राष्ट्रघाती कदम जुन आज गठबन्धनले चालेको छ, यो राष्ट्रघाती कदमको पराजय तब मात्रै हुन्छ जब नेकपा एमाले बहुमतमा आउँछ। हामीले त्यो विधेयकलाई संशोधन गर्छौँ। हामीले कुनै हालतमा पनि राष्ट्रघात हुन दिँदैनौँ। अहिले गठबन्धनले लगाएको नारा लोकतन्त्रको रक्षा अरे। लोकतन्त्र भनेको के हो? अब्राहम लिङ्कनले भनेका छन्, for the people, by the people, of the people. सबभन्दा पहिला त जनताका निम्ति हो। जनताको निर्दोष छोरा जब इन्डियनहरूले तुइरी काटिदिएर मर्छ, त्यति बेला यो राष्ट्रका गठबन्धनले नेताहरू एक शब्द त जनताको बारेमा बोल्न सक्दैनन्। यिनलाई लोकतन्त्र किन चाहियो? के को लागि लोकतन्त्र? जनता ठग्नको लागि लोकतन्त्र? जनताको हत्या हुँदा टुलु टुलु हेरेर बस्नेको लागि लोकतन्त्र? यिनलाई लोकतन्त्र चाहिएको छैन। जहाँसम्म राष्ट्रियताको प्रश्न छ, यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री शेरबहादुर देउपाले आफ्नो कार्यकालको विवरण पेश गर्दै चुच्चे नक्सा गायब गरेर अनि साविक नक्सामा आफ्नो चाहिँ प्रगति प्रतिवेदन पेश गरेका छन्। यो राष्ट्रघात हो कि होइन? कि यही हो राष्ट्रियता? अझै राष्ट्रियताको बखान गर्दै हिँड्ने सही छ। त्यसकारण यो चुनाव यो सबैभन्दा 48 सालदेखि अहिलेसम्म हामी लड्दै आयौँ, कहिले धेरै जसो जित्यौँ, एकाध पटक हामी हारेका छौँ हाम्रै कमजोरीका कारण। यो पटक कुनै पनि हालतमा नेकपा एमालेलाई हार्ने अनुमति छैन। यस कारण छैन कि एमाले हार्यो भने यो राष्ट्र रहन्न। यो 10 वर्षमा हेरिराख्नु होला, यो सिक्किम बन्छ या त फिजी बन्छ। राष्ट्रको माया हुने हर नागरिकले अहिले नेकपा एमालेका निम्ति मत दिन जरुरी छ, माग्न जरुरी छ। कन्फ्युजनमा परेका मान्छेहरूलाई तपाईँ हामीले पुरा प्रश्न पार्नुपर्ने विषय यो रहेको छ भन्ने निवेदन गर्दै यहाँहरूसित फेरि फेरि भेट हुने र पाल्पा जिल्लामा रहनुभएका मतदाता साथीहरूलाई न्यूनतम कम्तीमा पनि एक हप्ता आफ्नो जन्मथलोमा पुगेर प्रचार प्रसार गर्न म हार्दिक अनुरोध गर्दछु। र जो यहाँ रहनुभएको छ, यहाँ मतदाता रहनुभएको छ, उहाँहरूले पनि कमरेड विष्णु पौडेल लगायत भोजप्रसाद श्रेष्ठ लीला गिरीलाई जिताउनको लागि तपाईँहरू भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद हाम्रा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य कुलप्रसाद नेपाल सरलाई। अब म पाल्पा क्षेत्र नम्बर 2 प्रदेश 6 का डाँडा पाखा पखेरा खोला नालासँग परिचित त्यस्तो व्यक्तित्व जो अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उहाँ ओमबहादुर घरती मगरजीलाई म आफ्ना भनाइ सहित आफ्ना मतदाताहरूसित मत मागिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालक कमरेडलाई। नेपाल कम्युनिष्ट पार्टी एमाले को यो पाल्पा रुपन्देही सम्पर्क मञ्चले आयोजना गरेको यो क्षेत्र नम्बर 2 सम्पर्क मञ्चले आयोजना गरेको शुभकामना आदान प्रदान तथा उम्मेदवार परिचयात्मक कार्यक्रमको अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि हाम्रो क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेदवार कमरेड, पार्टी जिल्ला कमिटी अध्यक्ष कमरेड, हाम्रो क्षेत्र नम्बर 2 क को उम्मेदवार कमरेड लगायत मञ्चमा रहनुभएका हाम्रो केन्द्रीय सल्लाहकार कमरेड, समानुपातिक उम्मेदवार कमरेड लगायत यहाँ उपस्थित सम्पूर्ण नेता कार्यकर्ता, उपस्थित सम्पूर्ण महानुभावहरू, म सम्पूर्ण कमरेडहरूलाई क्षेत्र नम्बर 2 ख को तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो उम्मेदवार परिचयात्मक कार्यक्रम जुन आयोजकले राख्नुभएको छ उहाँहरूलाई सर्वप्रथम हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी सबै जुटेर एउटा सरसल्लाह गरेर कसरी निर्वाचनलाई विजय सुनिश्चित गर्ने भन्ने एउटा सल्लाह साथ अगाडि बढ्नको लागि जुन ऊर्जा प्रदान गर्न आयोजना गर्नुभयो उहाँहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र छोटो भन्नुभएको छ, म आफ्नो परिचय दिन चाहन्छु। म ओमबहादुर घरती मगर, ठेगाना तिनाउ गाउँपालिका वडा नम्बर 1 कचलको ओखलढुङ्गा गाउँमा पर्दछ। र म 46 सालमा शिक्षक थायी भएर जनप्रिय महावीर तानसेनमा अध्यापन गरिरहेको थिएँ र पार्टीले 54 सालमा कचल गाविसको अध्यक्ष हुनको लागि पठाउने निर्णय गर्यो र म यहाँ राजीनामा दिएर कचल गाविसको अध्यक्षमा निर्वाचित भएँ। 5 वर्ष म जनप्रतिनिधिको रूपमा त्यस बेलामा काम गरेँ र त्यसपछि निरन्तर पूर्णकालिक रूपमा पार्टीमा काम गर्दै आइरहेको यहाँहरूलाई जानकारी नै छ। र त्यसपछि फेरि 74 सालमा तिनाउ गाउँपालिकाको अध्यक्षको लागि पार्टीले टिकट दिई पठायो र म त्यहाँ निर्वाचित भएर 5 वर्ष आफ्नो विकास निर्माणको कामहरू गरेँ, जनताको सेवा गर्ने कामहरू गरेँ र म ती जनप्रतिनिधिको रूपमा काम गर्दा सफल जनप्रतिनिधिको रूपमा म आफूलाई दाबी गरेको छु। र अहिले फेरि पार्टीले प्रदेश सभा सदस्यको लागि अगाडि बढाएको छ र म लगायत हाम्रा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेश सभाका सबैलाई विजय गराउनको लागि यहाँहरू सबै एकजुटका साथ क्रियाशील भई सक्रिय रूपमा लाग्नुहुनेछ भन्ने म हार्दिक आभार व्यक्त गर्दछु। र निर्वाचित भइसकेपछि आफूले अवश्य पनि निर्वाचित गराउनु भयो भने मैले आफूले गर्न पर्ने भूमिका निभाउने छु। एउटा प्रदेश सभाको सभासदले गर्ने काम भनेको, मुख्य काम भनेको यस प्रदेशभित्र आवश्यक ऐन कानुनहरू निर्माण गर्ने, निर्माण भइसकेका ऐन कानुनहरू समानुको परिमार्जन गर्ने, ती कामहरूमा चाहिँ आफू दत्तचित्त भएर लाग्नेछु, त्यसमा मिहिनेत गर्नेछु भन्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो क्षेत्र भनेको ख भनेको पश्चिम पाल्पा पर्छ। पश्चिम पाल्पा यातायातको दृष्टिले र हरेक क्षेत्रमा अलिकति पछि परेको विकट क्षेत्र पनि पर्दछ र हाम्रो यस क्षेत्रको खास गरेर हार्दोक छहरा मोटर बाटोको अहिले अवस्था दुरावस्थामा रहेको छ र उत्तर दक्षिण जोड्ने खास मूल बाटोहरू अहिले ट्र्याक ओपन गर्नु कतिपय बाँकी छ र ट्र्याक ओपन भएका बाटाहरू पनि बर्खामा चल्न नसक्ने अवस्थामा रहेको छ। यो अवस्थामा ती सबै सडकहरू ठाउँ ठाउँमा पक्की पुलहरू बनाउनु पर्ने धेरै ठाउँहरू छ। यसको लागि सङ्घ केन्द्र सबैतिर एउटा घचघचाएर त्यसलाई अगाडि बढाउनुको लागि, पूर्णता दिनको लागि मेरो निरन्तर पहल हुनेछ। साथै पश्चिम पाल्पामा एउटा धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलहरू धेरै रहेका छन्, त्यसलाई प्रवर्धन गरी पर्यटन प्रवर्धनमा योगदान गर्ने साथै हाम्रो समृद्धि भनेको, नेपालको समृद्धि भनेको कृषि र पर्यटन हो। कृषि क्षेत्र अत्यन्त सम्भावना भएको कृषि र पशुपालन त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसकेको अवस्थामा त्यसमा मेरो यहाँहरूले निर्वाचित गराउनु भयो भने मेरो त्यसलाई चाहिँ अगाडि बढाउनको लागि मेरो योगदान आफ्नो क्षमताले भ्याएसम्म योगदान हुनेछ। म यही कुरा राख्न चाहन्छु। अहिले हाम्रा प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरू उही पुराना धेरै वर्षदेखि अब निर्वाचित भएर काम गर्दै आएको, विकास निर्माणमा खासै त्यस्तो योगदान दिन नसकेका उहाँहरू नै हुनुहुन्छ। जनताहरूले हामी गाउँमा पुग्दाखेरि ती पुरानाप्रति त्यति आकर्षण भएको हामीले त्यति पाएका छैनौँ। यहाँ सबै यहाँका कमरेडहरू, यहाँका जुन रूपन्देहीमा बस्नुहुन्छ उहाँहरू बजार, सहर बजारमा बस्ने, गाउँमा बस्ने भन्दा धेरै चेतनशील हुनुहुन्छ, धेरै बुझ्नु भएको छ। यहाँहरू गाउँमा गइसकेपछि पनि यहाँहरू यसरी है जाने, अब यसरी जाने भनेर सबैलाई भन्दाखेरि त्यहाँ गाउँ उत्साह हुने परिस्थिति निर्माण हुन्छ। यहाँहरू गाउँमा गएर अहिले यहाँ हुँदा पनि फोन गर्ने, सम्पर्क गर्ने र त्यहाँहरू एउटा के छ परिस्थिति, त्यसलाई चाहिँ परिस्थिति सुधार गरेर अगाडि बढाउनको लागि यहाँहरूले फोन सम्पर्क गर्नुहुनेछ र सकेसम्म सबैमै गएर त्यहाँको राजनीतिक वातावरण, हाम्रो पार्टीको वातावरण सुदृढ गर्दै निर्वाचन सुनिश्चित गर्नलाई यहाँहरू क्रिया सक्रिय रूपमा लाग्नुहुनेछ भन्ने मैले यहाँ अनुरोध गर्न चाहन्छु। र यहाँहरूको सक्रियताले हाम्रो विजय सुनिश्चित हुनेछ भन्ने विश्वास गर्दै यहाँहरूको आयोजकप्रति फेरि पुनः हार्दिक धन्यवाद, आभार प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद कमरेड ओमप्रसाद घरतीज्यू। आदरणीय कमरेडहरू, मेरो यो आवाज सुनिरहनु भएको छ भने कृपया हाम्रा उम्मेदवारहरूले यहाँहरूमा गरेका प्रतिज्ञाहरू, वाचाहरू आगामी उहाँको कार्यकालमा पुरा गर्दै हुनेछन्, गर्नुहुन्छ कि हुँदैन, यो कुरा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यहाँहरूले भनेका कुराहरूलाई एकदम गहन तरिकासँग सुनिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दै बाहिर रहनुभएका सम्पूर्ण कमरेडहरूलाई म हलभित्र आमन्त्रित गर्न चाहन्छु। कमरेडहरू, जति कमरेडहरू बाहिर हुनुहुन्छ कृपया हलभित्र आइदिनु होला भन्दै म हाम्रो पाल्पा क्षेत्र नम्बर 2 प्रदेश क को माटोले बोकेको गर्व, एउटा सूर्यले देखेको सपना, आदरणीय व्यक्तित्व परशुराम भट्टराईज्यूलाई म आफ्ना भनाइ सहित शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, नेपाल कम्युनिष्ट पार्टी एमाले पोलिट ब्युरो सदस्य, पाल्पा क्षेत्र नम्बर 2 का प्रत्याशी कर्मठ योद्धा कमरेड ठाकुर घिमिरेज्यू, जिल्ला पार्टी सभापति अध्यक्ष धनेन्द्र राज घिमिरेज्यू, हाम्रा उम्मेदवार प्रत्याशी आदरणीय कमरेडहरू, केन्द्रीय लेखा परिषद, केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड कुलप्रसाद नेपालज्यू, उपस्थित विभिन्न पार्टीका जिम्मेवारी लिनुभएका प्रदेश कमिटी, जिल्ला कमिटी र यस आयोजक कमिटीका सम्पूर्ण कमरेडहरूलाई अहिले हार्दिक हार्दिक नमन गर्न चाहन्छु, लाल सलाम टक्राउँछु। आदरणीय कमरेडहरू, हाम्रो बीचमा प्रमुख अतिथि विष्णु प्रसाद कणेलले धेरै कुरा हामीलाई निर्देशन गरेर गइसक्नु भएको छ। उम्मेदवारहरूका परिचय उहाँले दिइसक्नु भएको छ र अन्य हाम्रो अध्यक्ष कमरेडबाट पाल्पाको परिस्थिति, त्यहाँको राजनीतिक अवस्था, सङ्गठनको अवस्था, चुनावमा जानुपर्ने निर्देशन र त्यहाँको अवस्थालाई समेत हाम्रो छेउमा प्रस्तुत गरिसक्नु भएको छ। कमरेड कुलप्रसादजीले आफ्ना हिजोका अनुभव, भावी योजना, कार्यक्रम र राष्ट्रिय राजनीतिलाई समेत उहाँले हामीलाई सुझाव दिनुभएको छ। मैले धेरै कुराहरू आफ्नो आवश्यक मैले ठान्दिनँ। मलाई छोटो शुभकामना दिने उद्घोषकजीले मलाई निर्देश गरिदिइसक्नु भएको छ। आदरणीय कमरेडहरू, सर्वप्रथम यहाँहरू नेपाल कम्युनिष्ट पार्टी एमाले पाल्पा क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका प्रत्याशी कमरेड ठाकुर गैरे, प्रदेश क परशुराम भट्टराई, ख ओमबहादुर घर्ती, समानुपातिको इन्द्र गजराज, उहाँहरूको प्रत्याशी भएका उम्मेद्वारहरूको विजयलाई मात्र नभएर नेपाल कम्युनिष्ट पार्टी एमालेको पाल्पाको विजयलाई सुनिश्चित गर्न उपस्थित हुनुभएका आदरणीय कमरेडहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी एउटा पात्र मात्र हौँ। यो निर्वाचन पार्टीको हो। हाम्रो पाल्पा जिल्ला कमिटी, प्रदेश कमिटीका साथीहरू, पाल्पाका शुभचिन्तक साथीहरूले परशुराम भट्टराई, कमरेड ठाकुर गैरेजीलाई सर्वसम्मत बनाएर सिफारिस गर्नुभएकोमा मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, पार्टीलाई धन्यवाद दिन चाहन्छु। यो सर्वसम्मतले पनि हाम्रो पाल्पाको विजय साथीहरूको सक्रियतामा सुनिश्चित बनाएको छ। जहाँ विवाद छैन त्यहाँ सबै कार्यकर्ताहरू आफ्नो जिम्मेदारी लिएर खट्नु भएको छ। हाम्रो एउटा अनुभव, हामी लगभग 1-1.5 महिना जति हामी हरेक क्षेत्र क्षेत्रमा गयौँ, हरेक वार्डमा हरेक जनताको बिचमा हामी पुग्यौँ। ठाकुर कमरेड परशुराम भट्टराई त्यहाँको अवस्था धेरै सुदृढ भएको छ। त्यहाँ धेरै साथीहरू सङ्गठित भएर नेकपा एमालेको निर्वाचनमा सक्रिय सहभागिता जनाउनु भएको छ। साथै हाम्रो ओमबहादुर घर्तीजीको क्षेत्रमा एउटा सर्वसम्मत नभए पनि उहाँ पहिले नै उहाँ ओमबहादुर घर्तीजी निर्वाचनमा प्रत्याशी हुनुहुन्छ, उहाँ सक्रिय रूपमा लाग्नुपर्छ भन्ने कुराहरू त्यहाँका जनताहरू, पार्टी सबैले महसुस गरेर अगाडि कार्यक्रम बढिराखेको थियो। यस सन्दर्भमा हाम्रो पाल्पाको विकास निर्माणका अभियन्ता सबै साथीहरू, अनुभवी साथीहरू सबैले अहिले पाल्पाको चुनाव पूर्व 1 नम्बरमा स्वतः हाम्रो विजय छ। प्रदेश दुईटै प्रदेश हाम्रो विजयमा सुनिश्चित छ। सङ्घमा नारायणजीको सुनिश्चित छ। त्यसमा यी गठबन्धनहरूको केही सिप लाग्दैन। हाम्रो अब भयो 2 नम्बर क्षेत्र। हामीलाई लाग्छ आदरणीय कमरेडहरू, यो रुपन्देही सम्पर्क मञ्च, काठमाडौँ सम्पर्क मञ्चबाट जसरी तपाईँहरूले अभियान लिएर पाल्पाको कनिष्ठ आन्दोलनलाई, पाल्पाको निर्वाचनको लागि तपाईँहरूको सशक्त भूमिका जसरी रहिराखेको थियो, यो पटक मङ्सिर 4 गते हुने निर्वाचनको लागि पनि यहाँहरूको भूमिका ठुलो रहनेछ। मलाई लाग्छ गाउँका प्रतिष्ठित व्यक्तिहरू आफ्नो व्यवसाय, पेसा, हरेक एउटा कामले गर्दा रुपन्देहीमा बाहिर बस्न बाध्य भएका छौँ। ती साथीहरू निर्वाचनलाई प्रमुखता दिएर आफ्नो गाउँमा आफ्नो क्षेत्रमा, आफ्नो घर परिवारमा यहाँहरूले यो निर्वाचनलाई एउटा माहौल तयार गर्ने कुराहरूमा यहाँको सक्रिय भूमिका र यहाँहरूको ठुलो भूमिका रहनेछ। मैले यही अनुरोध गर्न चाहन्छु यहाँहरूलाई कि गाउँमा बस्ने किसान दाजुभाइहरू धेरै धेरै कुराहरूमा पछाडि परिराखेको छ। त्यसमा यहाँहरूले आफ्नो गाउँको, आफ्नो क्षेत्रको, आफ्ना टोल छिमेकहरूमा, आफ्ना नाम नाताहरूमा फोन गर्ने, जान पर्ने ठाउँमा जाने, त्यहाँबाट सङ्गठनलाई बलियो बनाउने र यो मङ्सिर 4 गते हुने निर्वाचनमा सबैलाई एक मत गरेर अगाडि बढाएर तपाईँहरूले लानुहुनेछ। तपाईँहरू जबसम्म अगाडि सरेर त्यो क्षेत्रमा जानुहुन्न, लाग्नुहुन्न, चुनाव सुनिश्चित हुन सक्दैन। मलाई लाग्छ हाम्रा विगतका पाल्पाका निर्वाचनहरू, हामीले धेरै निर्वाचनहरूका अनुभव लिइसक्यौँ। जब पोखरा, काठमाडौँ, बुटोलबाट गाडीमा धेरै साथीहरू गाउँमा पस्नुहुन्छ, जानुहुन्छ, हर घर घरमा बसेपछि ओहो अब भोट नेकपा एमालेलाई, अब छरिएर बसेका ती मतदाताहरू अब सङ्गठित भएर नेकपा एमालेको माहौल र नेकपा एमालेका झन्डाहरू फहराउँदै जब गाउँ गाउँ पसिन्छ त्यहाँबाट चुनाव सुनिश्चित हुन्छ। आजसम्मको अनुभव यही हो। अहिले पनि यहाँहरूलाई म त्यही निवेदन गर्न चाहन्छु, हामी एउटा पात्र हो। चुनाव नेकपा एमालेको, चुनाव यहाँहरूको, परशुराम भट्टराई ठाकुर गैरेको मात्र होइन, हामी पात्र हौँ। मैले यही निवेदन गर्न चाहन्छु। साथै पाल्पाको विकासमा हामी उम्मेदवार भएका छौँ, एउटा जिम्मेवारी आउनेछ। पाल्पाको हरेक क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, युवा स्वरोजगार, महिला, वृद्ध, हरेक पिछडिएका जाति वर्गहरूको हितमा हामीले कार्यक्रम बनाउनेछौँ। केन्द्रीय पार्टीले गरेका घोषणाका पत्रका आधारमा, प्रदेशले बनाएका घोषणा पत्रका आधारमा, पाल्पाले बनाएका हाम्रा नीति कार्यक्रमको घोषणा पत्रका आधारमा हामीले ती पाल्पाली जनताहरू, सुखी जनता, समृद्ध नेपाल बनाउने जुन पार्टीको उद्देश्य छ त्यसलाई पुरा गर्नको निम्ति हाम्रो उम्मेदवारी हुनेछ। हामीले ती कार्यक्रमहरूलाई जनताको बिचमा गएर हामीले अगाडि बढाउनेछौँ। हामी एउटा पात्र त्यो जनताका सेवक हौँ, यहाँहरूका सेवक हौँ। हामीले हाम्रा कर्तव्य पुरा गर्नेछौँ भन्दै यहाँहरूलाई पुनः मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो ठाउँबाट डटेर अगाडि बढौँ, गाउँ गाउँ बस्ती बस्ती जाउँ, यही निवेदन गर्दै, यही अनुरोध गर्दै यो मङ्सिर 4 गतेको निर्वाचनले यो मुलुकमा कम्युनिस्ट पार्टी एमालेको सरकार, सङ्घको सरकार बन्नेछ, प्रदेशको सरकार बन्नेछ। प्रतिक्रियावादी, साम्राज्यवादी पुँजीवादलाई परास्त गरेर, तिनका गोली चल्ने उम्मेदवारहरूलाई परास्त गरेर हाम्रो नेकपा एमालेको सच्चा पार्टी, जनता जनप्रिय पार्टी, जनताका सेवक, जनताको राष्ट्रको हित गर्ने पार्टीको सरकार बनेर चाहिँ आमूल परिवर्तन गर्नेछ। यही सङ्कल्प गर्दै अगाडि बढ्नको निमित्त सबै साथीहरूलाई आह्वान गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो पाल्पा 2 नम्बर क्षेत्र प्रदेश 1 कबाट कका उम्मेदवार परशुराम भट्टराईजीलाई। अब भने म यहाँहरूमाझ एउटा साङ्गीतिक कार्यक्रम राख्न गइरहेको छु। यहाँ हाम्रो बहिनी बेहुला यहाँहरूमाझ एउटा गीत लिएर आउनुभएको छ। उहाँको गीतलाई साथ दिनको लागि सम्पूर्ण यहाँहरू साथी कमरेडहरूलाई म एउटा ताली बजाएर नाचेर समर्थन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यो गीत गाउनुको लागि नेपालका कलाकार विष्णु ठकुराईजीलाई म आफ्नो प्रस्तुति पेश गरिदिनुको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। विष्णु ठकुराई।
हेलो। नेपालको सीमा मिचिँदाखेरि रुन्छ नेपाल आमा। ला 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 ला। नेपालको सीमा मिचिँदाखेरि रुन्छ नेपाल आमा। आज नेपालमा सुतेको नागरिक राताराती यति कुरा बुझ्दैन खै। मुटुमा दोष छ मेरो, तिमीलाई सजाउन सक्दिनँ, तिमीलाई सजाउन सक्दिनँ। मुटुमा दोष छ मेरो, तिमीलाई सजाउन सक्दिनँ, तिमीलाई सजाउन सक्दिनँ। हजुर, यो मेरो आफ्नै गीत थियो। म धेरै वर्ष पहिला एउटा सीमा मिचिँदाखेरि आफूले सिर्जना गरेको गीत, आफूले लेखेको गीत थियो। सो गीत हजुरहरूमा सुनाउने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि विष्णु प्रसाद पौडेलज्यू, विशिष्ट अतिथि ठाकुर गौरेज्यू र मञ्चमा आसीन सबैजना कमरेडहरूलाई, उम्मेदवारहरूलाई धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। लगायत इन्दिरा यादव पनि हुनुहुन्छ, नारायणी यादव पनि हुनुहुन्छ, धेरैजसो सबै मैले चिनेका व्यक्तित्वहरू हुनुहुन्छ। 2070 सालमा म एमाले पार्टीको चुनाव प्रचार प्रसारको कार्यक्रममा 2-2.5 महिना जति हिँड्यो क्या होइन, त्यति बेला एकदमै रमाइलो भएको थियो। त्यस्तो मौका फेरि कहिले जुट्ला भन्ने मलाई लागिरहेको थियो, तर अहिले पनि मलाई सम्झेर बोलाइदिनु भयो। तुलबहादुर अधिकारी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै सम्मान व्यक्त गर्दै म एउटा चल्छ नेपालमा भन्ने गीत गाउन चाहन्छु। त्यति उस त छैन, तर पनि म गीत गाउन चाहन्छु। हिजो मात्रै मलाई तुलबहादुर दाइले पनि यस्तो यस्तो कार्यक्रम छ आउनुपर्छ है भनेर बोलाउनु भएको थियो। त्यस्तो तयारी छैन, तर म जति सक्छु यहाँलाई गीत गाएर सुनाउन चाहन्छु। ट्र्याक लगाइदिनु होला। नक्कली भिनाजुको गीत पनि छ मेरो, त्यो गीत पनि म गाउँछु। अहिलेलाई भने चल्छ नेपालमा। सबैजना नाचेर पनि साथ दिनु होला है मलाई। सक्नुहुन्छ भने नाचेर ताली बजाएर साथ दिनु होला। रमाइलो पनि गर्नुपर्छ जिन्दगीमा, रमाइलो गरिएन भने दुःखी भइयो भने त के काम लाग्छ होइन र?
त्यो शुभकामनावाला हाल्नु, ब्यानरवाला हाल्नु कि ब्यानर।
सबैजनाले ताली बजाएर साथ दिनु होला। सक्नुहुन्छ भने नाच्नुहोस् है त। ल नाच्नुपर्छ सबैजना।
सुन्न बाँकी नै छ, रमाइलो पछि पनि गरौँला, रमाइलो गर्ने बेला अझै छ, समय बाँकी नै छ भन्दै समय रहेसम्म फेरि म गीत गाउन आउने बाचा गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कलाकार बहिनी विष्णु ठटाईजीलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइरहेका छौँ। यहाँहरूलाई एउटा म सूचना गर्न चाहन्छु, एउटा आजको यस कार्यक्रमको लागि एउटा सानो खानाको पनि व्यवस्था छ। कृपया यहाँहरू आफ्नो स्थानमा बस्नुहोला, खाना त्यही हाम्रो भाइहरूले ल्याइदिँदै हुनुहुन्छ। भन्दैमा आजका एकदम प्रमुख आकर्षण व्यक्तित्व लिपुलेख लिपुले ढुङ्गा सुस्तादेखि काला पानीसम्मको आवाज, वृद्ध ज्येष्ठ नागरिक असहाय अपाङ्गहरूको एउटा उहाँहरूको आवाज बन्ने एउटा नेता वीर बलभद्र अमरसिंह थापा जस्ता साहसिक योद्धा जसले लिपुलेख र कालो पानीमा नेपाली झन्डा फहराइरहेको छ, त्यस्ता व्यक्तिलाई हामीले उम्मेदवार पाएका छौँ। उहाँ हुनुहुन्छ तपाईँ ठाकुर गैरीज्यू, उहाँलाई आफ्ना भनाइ राखिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमरेड। यो उम्मेद्वार परिचय तथा शुभकामना कार्यक्रमका सभापति, कार्यक्रममा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण पार्टी जिल्ला कमिटिका अध्यक्ष लगायत सबै आदरणीय नेता कमरेडहरू र यो कार्यक्रममा हामीसित सँगै पार्टीले अगाडि सारेका उम्मेद्वार कमरेड परशुराम भट्टराई, ओमबहादुर घरती र समानुपातिक तर्फको उम्मेद्वार कमरेड इन्द्रा गहतराज र यो कार्यक्रममा सहभागी सम्पूर्ण पार्टीका विभिन्न क्षेत्रमा रहेर क्रियाशील कमरेडहरू, यो रुपन्देही जिल्लाको र यसको आसपासमा विभिन्न पेसा व्यवसाय र विभिन्न आफ्ना कामहरूलाई सम्पादन गर्दै यस क्षेत्रमा रहनुभएका र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक अभिवादन गर्न चाहन्छु। हामी आज पाल्पा रुपन्देही सम्पर्क मञ्च बगनासकाली, तानसेन, रिब्दिकोट, रैनादेवी, तिनाउ आदि पालिकामा रहनुभएका कमरेडहरूलाई जो यहाँ रूपन्देहीमा बस्नुहुन्छ, यहाँहरूको बिचमा पाल्पाको चुनाव प्रचारको काम कसरी भइरहेको छ, त्यहाँको परिस्थिति के छ र यहाँ रहनुभएका कमरेडहरूले यो चुनावमा कसरी योगदान पुर्याउन सक्नुहुन्छ भन्ने विषयमा हामी केही अन्तर्क्रिया गर्न, केही छलफल गर्न र अहिले पाल्पा जिल्लाभित्र हाम्रो निर्वाचन क्षेत्रमा चलिरहेको प्रचार अभियानलाई अझ प्रभावकारी बनाउनको लागि यो कार्यक्रमको आयोजना भएको कुरा यहाँहरू सबैलाई विदितै छ। आज यहाँ मेरो अगाडि यस क्षेत्रमा खास गरी उद्योग व्यवसायको क्षेत्रमा, पर्यटन व्यवसायको क्षेत्रमा, अरू स्वास्थ्य शिक्षा लगायतका विभिन्न क्षेत्रमा रहेर यस क्षेत्रमा आफ्नो लगानी गरेर समाजलाई केही योगदान पुर्याउनको लागि मेहनत गरिराख्नुभएका, विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर समाजको विकास निर्माणमा योगदान गरिराख्नुभएका कमरेडहरूको बिचमा हामीले पाल्पा जिल्लाको निर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गर्नको लागि यहाँहरूसँग हामी र हामीसँग यहाँहरू हामी सँगै एउटै यात्रामा छौँ र यो यात्रालाई हामीले सफलतापूर्वक तय गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ भन्ने सन्देशलाई प्रवाह गर्नको लागि हामी यहाँ जम्मा भएका छौँ भन्ने मलाई लाग्छ। हाम्रो जिम्मेवारी स्वाभाविक रूपले हामी नेकपा एमालेका सदस्यहरू, कार्यकर्ताहरू, नेताहरू भएको हिसाबले अवश्य पनि रूपन्देहीको निर्वाचनमा रूपन्देहीमा नेकपा एमालेको विजय जति महत्त्वपूर्ण छ, त्यत्तिकै पाल्पा जिल्लामा नेकपा एमालेको विजय उत्तिकै महत्त्वपूर्ण छ। अघि हाम्रो प्रमुख अतिथि कमरेडले भन्नुभयो जस्तै रूपन्देहीको विकासका लागि पाल्पाको विकास अनिवार्य छ। त्यसैगरी पाल्पाको विकासका लागि रूपन्देहीको विकास उत्तिकै आवश्यक छ र यससँग जोडिएका जिल्लाहरू हामीले जुन लुम्बिनी प्रदेश बनाएका छौँ, तपाईहरू सबैलाई विदितै छ कि लुम्बिनी प्रदेशमा यसको तराई क्षेत्रलाई अलग प्रदेश, पहाडी क्षेत्रलाई अलग प्रदेश बनाउने समेत प्रयत्नहरू भएका थिए। ती प्रयत्नहरूलाई असफल तुल्याउँदै हामीले पहाडी भूभाग र तराई भूभागलाई एकै ठाउँमा राखेर साबिकको लुम्बिनी र त्यसपछि दाङ, बाँके, बर्दिया लगायतका जिल्लाहरूलाई समेत समावेश भएर बनेको यो लुम्बिनी प्रदेश, यो लुम्बिनी प्रदेशको समग्र विकास र त्यसको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको यो रूपन्देही र यसको आसपासमा रहनुभएका कमरेडहरूको यस क्षेत्रको समग्र विकासका लागि महत्त्वपूर्ण योगदान छँदैछ। तर यो योगदानलाई हामीले यहाँ गरिराखेको मेहनतलाई, यहाँ प्रस्तुत यहाँ हामीले बगाइरहेको श्रमलाई अलिकता पाल्पाको विकासमा जोड्नका लागि हामीले केही नयाँ कामहरूको थालनी गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ हाम्रो ट्रेन्ड, हाम्रो एउटा पद्धति जस्तो के बसेको छ भन्दाखेरि पहाडबाट तराईमा बसाइसराई गर्ने यो एउटा परम्परादेखि चल्दै आएको एउटा मान्यता हो। किनभने तराईमा खेतीयोग्य जमिन छ, तराईमा व्यापार छ, तराईमा बिजनेस छ, तराईमा रोजगारीका अवसरहरू छन्, तराई क्षेत्रमा चाहिँ अरू प्रकारका चाहिँ लगानी गरेर प्रशस्त नाफा कमाउन सकिने सम्भावित क्षेत्रहरू यहाँ छन्। त्यसकारणले मानिसहरू त्यो ठाउँमा आकर्षित हुनु, त्यो ठाउँमा लगानी गर्नु र त्यो ठाउँबाट समाज, आफ्नो परिवारलाई र सिङ्गो समाजलाई योगदान पुर्याउने कुरामा क्रियाशील हुने कुरा स्वाभाविक हो। तर अब क्रमशः यो तराई क्षेत्र चाहिँ हरिभराउ हुँदै गइरहेको छ। जब एउटा भाँडोमा अटाउने जति सामग्री राखिसकेपछि त्यसपछि त्यसमा खन्याउन थालियो भने त्यो पोखिन्छ। अब यहाँ यो रूपन्देहीमा भएको विकास जब पोखिने प्रक्रियामा छ भने त्यो पोखिएको विकास कहाँ जान्छ, त्यो सर्छ कहाँ? अब हो यो बेला भएको छ कि अब तराई क्षेत्रमा विकास भएको यो विकासको एउटा अभियानलाई हामीले पहाडी क्षेत्रमा चाहिँ प्रवेश गराउने, यसलाई पहाडी क्षेत्रमा बसाइसराई गराउन सकियो भने अब क्रमशः फेरि तराईबाट पहाडमा बस्ती बसाउने, तराईबाट पहाडमा बसाइ सरेर अगाडि बढ्ने एउटा प्रक्रियाको प्रारम्भ हुनेछ। जब हामीले चाहिँ पहाडी क्षेत्रमा पर्यटकीय क्षेत्र हिसाबले हाम्रा पूर्वाधारहरू बनाउन सक्छौँ, पहाडी क्षेत्रमा हामीले विकासका लागि सडकको क्षेत्रका सडक पूर्वाधारहरू, अरू प्रकारका भौतिक पूर्वाधारहरूको संरचना निर्माण गर्न सक्छौँ र अब चाहिँ लगानीकर्ताहरूलाई पनि पहाडमा लगानी लैजानको लागि प्रोत्साहन गर्ने हिसाबका हामीले ऐन कानुन नीतिहरू बनाउन सक्छौँ भने अवश्य पनि फेरि हामीले पहाडी क्षेत्रलाई विकासको केन्द्रको रूपमा स्थापित गर्न सकिन्छ भन्ने मलाई लाग्छ र त्यो दृष्टिकोण नेकपा एमालेको दृष्टिकोण हो। त्यसैले यसरी नेकपा एमाले जुन सुखी नेपाली समृद्ध नेपालको सपना बनाएको छ, त्यो सपनालाई पुरा गर्नको लागि हामीले लिएका लक्ष्य, हामीले लिएका नीति, कार्यक्रम र त्यसका लागि चाहिँ हामीलाई निर्देशित गर्ने हाम्रो मार्गदर्शक सिद्धान्त, यसका आधारमा हामीले अगाडि बढ्दाखेरि हाम्रो सिङ्गो समाजको विकासमा हामीले महत्त्वपूर्ण योगदान र नेतृत्व प्रदान गर्न सक्छौँ भन्ने कुरा म ठानेको छु र त्यो नै आजको हरेक नेकपा एमालेका सदस्यहरू, कार्यकर्ताहरूको कर्तव्य पनि हो भन्ने कुरा म सबभन्दा पहिला यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। रह्यो कुरा यी सबै काम गर्नका लागि फेरि पनि हाम्रो लागि बहुमतको सरकार आवश्यक छ। त्यो लुम्बिनी प्रदेशको बहुमतको सरकार र सङ्घीय सरकारमा पनि नेकपा एमालेको बहुमतको सरकार निर्माण गर्न सकियो भने मात्रै हामीले यो उद्देश्यलाई पुरा गर्न सक्छौँ। त्यसैले नेकपा एमालेको केन्द्रीय कमिटीले यसपटक एउटा कमिटमेन्टका साथ आफ्ना चाहिँ योजना र कार्यक्रमहरूका साथ चुनावी अभियानमा नेकपा एमाले होमिएको छ। यसका दुई तीनवटा महत्त्वपूर्ण विषयहरू छन्। पहिलो कुरा त यसले यो मङ्सिर 4 गतेको निर्वाचनलाई नेपालको एउटा जनमत सङ्ग्रहको स्तरको निर्वाचनको रूपमा यसलाई परिभाषित गरेको छ। दोस्रो, यसले चाहिँ त्यो समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने, त्यो पुरा गर्नको लागि आवश्यक कार्यक्रम र कार्ययोजना प्रस्तुत गरेको छ र त्यो कार्यक्रम र कार्ययोजनालाई जनताबाट अनुमोदित गराउने अपिल गरेको छ। र यो दुईटा यो महत्त्वपूर्ण कामलाई सम्पन्न गर्नको लागि नेकपा एमालेको नेतृत्वको बहुमतको सरकार आजको आवश्यकता हो भन्ने कुरामा स्पष्ट दृष्टिकोण तय गरेर हामी यो चुनावी अभियानमा अगाडि बढेका छौँ। अघि संक्षेपमा हाम्रो प्रमुख अतिथिले र अरू नेताहरूले पनि कुरा राखिसक्नु भएको छ। म त्यसलाई अत्यन्त संक्षेपमा यहाँहरूसँग के कुरा गर्न चाहन्छु भने आज पाल्पा जिल्लाको विकासको सन्दर्भमा हाम्रा केही महत्त्वपूर्ण आयामहरू छन्, केही महत्त्वपूर्ण नयाँ परियोजनाहरू निर्माण गर्नुपर्नेछ। ती कामहरूलाई अगाडि बढाउनको लागि, त्यो विकास निर्माणको अभियानको चाहिँ नेतृत्व प्रदान गर्नको लागि हामी यो अभियानमा चाहिँ एकताबद्ध भएर अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा विदितै छ। अहिले खास गरी पाल्पामा हेर्दाखेरि नेकपा एमाले सुरु गरेको तानसेन बुटोलदेखि तानसेनसम्मको सडकलाई सुरक्षित सडक बनाउने कुरा चाहिँ यद्यपि यो तानसेनदेखि बुटोलसम्मको सडक गुल्मीको पनि हो, यो स्याङ्जाको पनि हो, अर्घाखाँचीको पनि हो, रूपन्देही, नवलपरासी, कपिलवस्तु सबैको हो, तर त्यो चाहिँ अपनत्वको हिसाबले सबभन्दा बढी पाल्पा र त्यसमा पनि 2 नम्बर क्षेत्रको एउटा आफ्नो विषय जस्तो बनेको छ। त्यसैले यो विषय नेकपा एमालेको पहलकदमीमा जुन ठाउँमा पुगेको छ त्यसलाई अब सम्झौता भएर कार्यान्वयनको प्रक्रियामा गएको कामलाई हामीले सम्पन्न गर्नुपर्नेछ र यो मान्छेहरूले यसलाई मृत्यु मार्गको रूपमा परिभाषित गर्न गरिराखेको यसलाई हामीले स्वर्ग मार्गको रूपमा रूपान्तरण गर्ने दायित्व नेकपा एमालेको काँधमा छ, जसले पाल्पाको विकासमा महत्त्वपूर्ण टेवा प्रदान गर्छ। मानी चक्रपथ अर्को पाल्पाको विकासको महत्त्वपूर्ण, त्यहाँको पर्यटन विकासको हिसाबले पनि, त्यहाँको आर्थिक विकासको हिसाबले पनि महत्त्वपूर्ण चाहिँ विषय बन्ने हामीले देखिरहेका छौँ र त्यो अल्पत्र अवस्थामा छ, त्यसलाई सम्पन्न गर्नुपर्नेछ। तानसेनदेखि छहरा हुँदै अर्घाखाँची जोड्ने, तानसेनदेखि गुल्मी जोड्ने, तानसेनबाट स्याङ्जा जोड्ने, तानसेनबाट नवलपरासी, रूपन्देही, कपिलवस्तु जोड्ने र यो लुम्बिनी प्रदेशलाई एक ठाउँमा लिङ्क गर्ने चाहिँ हाम्रा सडक मार्गहरूलाई हामीले कालोपत्रे गर्न सकिरहेका छैनौँ र ती सडकहरू अल्पत्र अवस्थामा छन्। अत्यन्त जोखिमपूर्ण यात्रा छ, त्यसलाई हामीले सम्पन्न गर्नुपर्छ भन्ने जनताले हामीलाई यसप्रति तिम्रो धारणा के हो, यसप्रति नेकपा एमालेको धारणा के हो भनेर प्रश्न गरिरहेको अवस्था छ। आजसम्म यिनीहरू किन बन्न सकेनन्, अब तिमीहरूले यो गर्छौ भन्ने कुरा कसरी विश्वास गर्ने भन्ने समेतको जिज्ञासाहरू जनस्तरबाट हामीले प्राप्त गरिरहेका छौँ। त्यसकारण यी क्षेत्रहरूमा हामीले चाहिँ सम्पन्न गर्नुपर्नेछ। कालीगण्डकी करिडोर हाम्रो क्षेत्रको एउटा पर्यटन विकासको, आर्थिक विकासको महत्त्वपूर्ण एउटा मेरुदण्डको रूपमा हामीसँग अगाडि आइराखेको छ। यिनीहरूलाई सम्पन्न गर्न सकियो भने पाल्पाको विकासमा एउटा नयाँ चाहिँ विकासको नयाँ युग सुरु हुन्छ भन्ने मलाई लाग्छ। पाल्पा जिल्लामा खेतीयोग्य जमिनको हिसाबले अत्यन्त प्रचुरता छ। माणिफाट छ, अर्गली छ, सेरलुङ छ, सुकाकमार छ, अनेक फाटहरू छन् हामीसँग, तर त्यसको व्यावसायिकता छैन, त्यसमा गुणस्तरीय, त्यसमा चाहिँ एउटा त्यसमा व्यावसायिक कृषि छैन, आधुनिक कृषि छैन। केवल जीविकोपार्जन गर्ने, जीवन निर्वाह गर्ने चाहिँ परम्परागत खेती प्रणालीमा हाम्रो कृषि सीमित रहेको छ। त्यसलाई आधुनिक बनाउन सकियो, त्यसलाई व्यावसायिक बनाउन सकियो, त्यसमा मानिसहरूलाई स्वरोजगार बनाउन सकियो र अझै एग्रो टुरिज्मको हिसाबले त्यसलाई जोड्न सकियो भने मात्रै पाल्पाको विकासमा त्यसले एउटा नयाँ आयाम थप्न सक्छ भन्ने मलाई लाग्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले धेरै कामहरू गर्न बाँकी छ। आज नेकपा एमाले अगाडि सारेको स्वास्थ्य बिमा अल्पत्र भएर बसेको छ। त्यो स्वास्थ्य बिमालाई पुनः निरन्तरता प्रदान गर्ने, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, उत्पीडित समुदाय, एकल महिलाहरू आदिका बारेमा चाहिँ राष्ट्रले जुन जिम्मेवारी लिनुपर्ने हो त्यस क्षेत्रको कामलाई अझ प्रभावकारी बनाउनु पर्नेछ र गुणस्तरीय शिक्षा प्राप्त गर्ने, शिक्षा प्राप्त गरिसकेपछि रोजगारीको सुनिश्चितता हुने तहमा चाहिँ हामीले विकासको चाहिँ एउटा अभियान चलाउन सकियो भने मात्रै हाम्रो एकीकृत विकासको चाहिँ उद्देश्यलाई पुरा गर्न सकिन्छ, जसले सिङ्गो जिल्ला चाहिँ र जिल्लावासीहरू लाभान्वित हुन सक्छन्। त्यसैले यस उद्देश्यमा हामीले काम गर्नुपर्नेछ। पाल्पा जिल्लामा दालचिनी लगायतका अनेकौं जडीबुटीहरू छन्, हामीसँग वन पैदावारहरू छन्, तिनीहरूको चाहिँ।
मा केन्द्रित भएका उद्योगहरू हामीले सुरु गर्न सकिरहेका छैनौँ, जसबाट रोजगारी पनि सिर्जना हुन्छ, लगानी गर्ने मानिसहरूलाई नाफा पनि हुन्छ। पाल्पा जिल्लाबाट अरबौं अरबको चुनढुङ्गाको चाहिँ बिक्री हुन्छ, तर त्यसबाट पाल्पा जिल्ला प्रत्यक्ष रूपले लाभान्वित हुन सकिरहेको छैन। हाम्रा चाहिँ नीतिहरूका कारणले, हाम्रा चाहिँ कतिपय ऐन नियमहरूका कारणले हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ त्यहाँ खानीमा लगानी गर्ने लगानीकर्ताहरूले पनि असुरक्षित महसुस गर्ने, त्यहाँ काम गर्ने मजदुरहरूले पनि असुरक्षित महसुस गर्ने र त्यहाँबाट चाहिँ आउने लाभबाट पाल्पा जिल्ला प्रत्यक्ष रूपले लाभान्वित पनि हुन नसक्ने यो खालको परिस्थितिलाई हामीले बदल्नु पर्नेछ र त्यसका लागि त्यसबाट चाहिँ पहिलो र प्रत्यक्ष लाभान्वित पाल्पा जिल्ला हुने परिस्थितिको निर्माण गर्नको लागि आवश्यक नीतिहरू, कानुनहरू, ऐनहरू चाहिँ बनाएर हामीले काम गर्नुपर्ने आवश्यकता छ। यसरी पाल्पाको पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा र विकासका चाहिँ भौतिक पूर्वाधारहरूको निर्माणको क्षेत्रमा हामीले पर्याप्त काम गर्न सक्ने सम्भावनाहरू छन्। विगतमा त्यस्तो काम हामीले थालेका छौँ, तर त्यसले गति लिन सकेन, त्यसले सम्पन्न हुन सकेन, त्यो अस्त्रङ्ग अवस्थामा रहे। त्यसैले गर्दाखेरि त्यसलाई सम्पन्न गर्नको लागि हामीले काम गर्नेछौँ भन्ने प्रतिबद्धता आजको नेकपा एमालेको प्रतिबद्धता हो। र नेकपा एमालेको प्रतिबद्धता भएको कारणले त्यो नेकपा एमालेको प्रतिबद्धतालाई पूर्णतामा बदल्ने, त्यसलाई साकार बनाउने दायित्व निर्वाचित भएर जाने जनप्रतिनिधिहरूको दायित्व हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। प्रतिनिधि सभामा म ठाकुर गैरे, प्रदेश सभामा चाहिँ परशुराम भट्टराई र हाम्रो चाहिँ ओमबहादुर घरती जो विकाससँग जोडिनु भएको साथीहरू हुनुहुन्छ, हामीले मिलेर प्रदेश र सङ्घको एकीकृत योजना बनाएर हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ पाल्पा जिल्लामा एउटा विकासको नयाँ आयाम सिर्जना गर्न सकिन्छ, विकासको एउटा नयाँ माहौल सिर्जना गर्न सकिन्छ र पाल्पाका सबै जनताले चाहिँ पाल्पा जिल्लामै रहेर अथवा छिमेकी जिल्लाहरूमा रहेर एउटा विकासको आफ्नो चाहनालाई, सपनालाई पुरा गर्न सक्छन् भन्ने त्यो दृढ विश्वासका साथ र त्यो परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने कमिटमेन्टका साथ हामीले जनतासँग मत मागिरहेका छौँ, सूर्य चिन्हमा मतदान गर्न अपिल गरिरहेका छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो रूपन्देही बुटोल यहाँ चाहिँ के सन्देश हुन्छ? यहाँ बस्ने मान्छेहरूले कसले जित्छ भन्छन्? गाउँमा बस्नुभएका तपाईँका आफन्तहरू, गाउँमा रहनुभएका तपाईँका परिवारका सदस्यहरू, गाउँमा रहनुभएका साथीहरू, गाउँमा रहनुभएका चाहिँ प्रियजनहरू सबैको प्रतीक्षा छ। रूपन्देहीमा बसेको छोराले कसलाई भोट हाल्ने भन्छ? रूपन्देहीमा बसेको आफूलाई चाहिँ अभिभावकत्व प्रदान गरिरहेको अभिभावकले के भन्छ? यहाँ बसेर काम गरिरहेका विभिन्न क्षेत्रमा प्रतिष्ठा हासिल गर्नुभएका मानिसहरूले के सन्देश पठाउँछन्? त्यो सन्देश पर्खेर गाउँका जनसमुदायहरू बसिराख्नु भएको छ। यो रूपन्देहीबाट दिने सन्देश नै पाल्पा जिल्लाको निर्वाचनको परिणामलाई सुनिश्चित गर्ने एउटा महत्त्वपूर्ण आधार हुने भएकोले यो रूपन्देहीमा बस्ने आदरणीय पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, तपाईँहरूले यहाँ आफू बसेको वडामा, आफू बसेको टोलमा, आफू बसेको चाहिँ क्षेत्रमा यहाँको पार्टीलाई विजय गराउने कुरामा तपाईँहरूको जुन सक्रियता छ, त्यससित सँगसँगै पाल्पा जिल्लाको निर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गर्नको लागि पनि त्यो सन्देश प्रवाह गरेर सहयोग प्रदान गर्नुहुन र अब तिहारपछि एकचोटि रूपन्देहीमा रहनुभएका सबै पार्टीका चाहिँ साथीहरू एकपटक आफू जन्मेको थलोमा, आफ्नो चाहिँ आफू हुर्केको थलोमा, आफूले कर्म गरेको थलोमा एकचोटि फर्किएर पुगेर नेकपा एमालेको पक्षमा एउटा जनमत सिर्जना गर्ने अभियानमा चाहिँ योगदान गरिदिनु हुन समेत म यहाँहरू सबैलाई हामी सबैको तर्फबाट विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हामीसँग वास्तवमा तपाईँहरूसँग म खुल्लै भन्छु, हामीसँग सँगै हिँड्दाखेरि सँगै हिँडेका साथीभाइहरूलाई यसो चिया खुवाउने, खाजा खुवाउने, सँगै चाहिँ हिँड्दाखेरि भात खाने समस्याहरू समेतका हामीसँग समस्याहरू छन्। तपाईँहरूले यस क्षेत्रमा पनि हामीलाई केही योगदान पुर्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस क्षेत्रमा पनि तपाईँहरूको कुनै न कुनै प्रकारको सपोर्ट हुनेछ भन्ने मैले आशा राखेको छु। तपाईँहरूलाई म सुनाउन चाहन्छु, हामी चुनावमा हिँड्दै गर्दाखेरि गाउँमा जाँदाखेरि केही साथीहरूले हामीसँग भन्नुहुन्छ, होइन तपाईँ त एकातिर चाहिँ पैसाले चाहिँ चुनाव जनताको भोट किनेर यो सम्पूर्ण चाहिँ मतदातालाई चाहिँ पैसाले कब्जा गर्ने समाचार पो आइराखेको छ भन्ने सन्देशहरू हामी गाउँमा जाँदाखेरि सुन्छौँ।
हामीले उहाँहरूलाई भनेका छौँ, यदि तपाईँको भोट केही पैसाले किनेर कुनै मान्छे प्रतिनिधि हुन्छ भने भोलि तपाईँ जनप्रतिनिधि भएर मेरो गाउँमा किन आउनु भएन भनेर प्रश्न गर्ने कुरा समाप्त हुन्छ। तर तपाईँले नैतिक मूल्यका आधारमा, आदर्शका आधारमा तपाईँले मतदान गर्नुभयो भने त्यो प्रतिनिधिलाई जहिले पनि तपाईँले प्रश्न गर्न पाउनुहुन्छ, तपाईँले आफ्ना मागहरू गर्न पाउनुहुन्छ। अझै मैले त अर्को अर्थमा पनि भन्ने गरेको छु, बडो मलाई गजब लाग्छ कि सदरमुकाममा बसेर मानिसहरूको चाहिँ मतको मूल्य किटान गर्ने एउटा अभियान हामीले सुनिरहेका छौँ। तपाईँलाई कसैले मैले 4 गते बाक्सामा खसाउने भोटको मूल्य यति हो भनेर कसैले भन्न सक्नुहुन्छ? बजारमा बिक्रीका लागि राखिएको वस्तुको मूल्य हुन्छ, तर यस कारणले हामीले अमूल्य मत भनेका छौँ जुन कुराको मूल्य छैन। त्यस कारणले आज नेपालको राष्ट्रिय राजनीतिमा जुन व्यापारीकरण हाबी भएको छ, जुन अराजकता हाबी भएको छ, त्यसैले नेकपा एमाले महाधिवेशनमा दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई पराजित गर्नुपर्दछ भन्ने दृष्टिकोण त्यसै कारणले राखेको हो। चुनावका बेलामा पैसाले भोट किन्ने र चुनाव सकिएपछि गाउँ फर्केर नजाने। म चाहिँ भुवन पोखरीमा जाँदा, सिद्धेश्वरमा जाँदा, अरू चाहिँ रैनादेवी छहरामा जाँदा त्यहाँका चाहिँ बुढा बुढा आमा बाबाहरूले, साथीभाइहरूले सबैले चाहिँ प्रश्न गर्नुभयो, चुनाव आयो अब नेता गाउँमा आए, चुनाव सकिन्छ नेता सहर पस्छन्, चुनाव आयो अब नेताले आश्वासन बाँड्छन्, चुनाव सकियो त्यसपछि नेता हराउँछन्। यो कुरा ठाकुर बाबु तिमीले नदोहोऱ्याउनु। मलाई यही आशीर्वाद मैले प्राप्त गरेको छु र मैले उहाँहरूसँग तपाईँहरूले दिनुभएको शुभकामना, तपाईँहरूले गर्नुभएको टिप्पणी, तपाईँहरूले दिनुभएको यो चाहिँ प्रतिक्रियालाई सम्मान गरेर तपाईँहरूको सधैँ साथमा रहने प्रतिबद्धता हामी सबै उम्मेदवारहरूले हाम्रो पाल्पाली जनतासँग व्यक्त गरेका छौँ र त्यो तरिका नै सही तरिका हुनेछ भन्ने हामीलाई पनि लाग्छ र नेकपा एमाले हामीलाई त्यही कुरा निर्देशित पनि गरेको छ। त्यस हिसाबले आज जनताका हरेक सुखमा र जनताको हरेक दुःखमा नेकपा एमाले र हामी साथी बनेर जनताका समस्याहरू समाधान गर्नको लागि पहलकदमी गर्नुपर्दछ भन्ने स्पिरिट बोकेर हामी पाल्पाली जनताको बीचमा मत माग्न गइरहेका छौँ। अर्को एउटा समस्या पनि मलाई परेको छ, हामी सबैलाई परेको छ। अब पाल्पा जिल्लामा चाहिँ 44वटा वडा छन्। अब हामीसँग चाहिँ 28 दिन बाँकी छ। मैले अहिलेसम्म हामीले चाहिँ 6-7वटा वडामा मात्रै हामीले सामान्य कार्यक्रम गरेका छौँ। अब सबै वडामा पुग्न सम्भव छैन, सबैका टेलिफोन उठाउन पनि सम्भव छैन, सबैलाई मैले सम्झेर तपाईँहरू सबैलाई अलग अलग फोन गर्न पनि सम्भव छैन। त्यसकारणले यो चुनावभरि तपाईँलाई मेरो फोन आयो कि आएन, हाम्रो उम्मेदवार साथीहरूको फोन आयो कि आएन भन्ने विषयलाई भन्दा पनि एउटा कुरामा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि यसपालि पाल्पा जिल्लामा प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसको उम्मेदवार नै छैन। यसपालि प्रतिनिधि सभामा राप्रपाको पनि उम्मेदवार छैन। अझै पाल्पा जिल्लाको प्रदेश संसदको निर्वाचन खमा त प्रदेश सभामा पनि नेपाली कङ्ग्रेसको उम्मेदवार छैन। त्यसकारणले म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु कि हामीले त्यसैले भनेका छौँ कि अब पाल्पा जिल्लामा लामो समयदेखि नेपाली कङ्ग्रेसलाई प्रति आस्था राख्ने, नेपाली कङ्ग्रेसलाई मतदान गर्दै आउनुभएका मतदाताहरूको नेता पनि अब हामी हो। हामीले बोल्नुपर्नेछ, त्यो दायित्व पनि हामीले पुरा गर्नुपर्नेछ। त्यसैले हामीले उहाँहरूसँग पनि अत्यन्त विनम्रतापूर्वक आग्रह गरेका छौँ कि तपाईँहरूको असल प्रतिनिधि भएर हामीले काम गर्नेछौँ। आस्थाको आधारमा, विचारको आधारमा, भोटका आधारमा नेकपा एमाले कसैप्रति विभेद गर्ने छैन। नेकपा एमालेको तर्फबाट हामीले विभेद गर्ने छैनौँ। त्यसकारणले यस उद्देश्यलाई समेत हामीले चाहिँ अलिकता मध्यनजर राखेर यहाँहरूले चाहिँ व्यापारको सिलसिलामा, बिजनेसको सिलसिलामा, उद्योगको सिलसिलामा, अरू चाहिँ विभिन्न चाहिँ कामको सिलसिलामा तपाईँहरूसँग जोडिन आउने, तपाईँहरूसँग ठुक्किन आउने सबैसँग चाहिँ विनम्रतापूर्वक हामीले चाहिँ भेटेर उहाँहरूसँग भोट माग्न पाइएन भने पनि, हामीले उहाँहरूसँग भेटेर अन्तर्क्रिया गर्न पाइएन भने पनि यहाँहरू मार्फत पाल्पाली सम्पूर्ण मतदाताहरूसँग हाम्रो अन्तर्क्रिया हुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो भूमिकामा यहाँहरूको चाहिँ महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले ठानेको छु। र मैले यहाँहरूसँग भन्न चाहन्छु, तपाईँहरूले त्यहाँको मतदातासँग गरेको अन्तर्क्रिया र त्यहाँ उहाँहरूले गर्नुभएको अपेक्षा तपाईँहरू मार्फत हामीले प्राप्त गर्नेछौँ र त्यो उहाँहरूको अपेक्षालाई पुरा गर्ने दायित्व हाम्रो हुनेछ भन्ने कुराको अठोट पनि हाम्रो तर्फबाट रहेको कुरा म यहाँहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसरी अघि चाहिँ हाम्रो विष्णु कमरेडले भन्नुभएको थियो, अचल म चाहिँ अलिक बढी विकासवादी भएको छु। अवश्य पनि अब हामी सबै सिङ्गो नेकपा एमाले विकासको नेता भएको छ, विकासको आन्दोलनको आँधीबेरी सिर्जना गर्ने पार्टी भएको छ, विकासको एउटा चाहिँ अभियानको चाहिँ अभियन्ता भएको छ। त्यस कारणले हामी सबै त्यो अभियानमा छौँ। तर यति हुँदाहुँदै पनि नेपालको राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण समस्याहरू हाम्रो बिचमा छन्। त्यसै कारणले नेकपा एमाले यसलाई जनमत सङ्ग्रह भनेको छ। ती राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण एजेन्डाहरू भनेको त्यो कुनै काङ्ग्रेसको, एमालेको, अरू पार्टीको अलग अलग विषय होइनन्, ती सबैका साझा विषयहरू हुन्। कि नागरिकता विधेयक मार्फत रैथाने नेपालीहरूलाई अल्पमतमा पार्ने गरी अहिले राष्ट्रपतिले प्रमाणीकरण नगरेको कारणले जुन लागू भएको छैन, यदि नेकपा एमालेको सरकार बन्न सकेन, नेकपा एमालेको संसदमा बहुमत हुन सकेन भने त्यो पुनः कार्यान्वयनको प्रक्रिया सुरु हुनेछ। त्यसले हाम्रो राष्ट्रियतामाथि त्यसले चाहिँ आँच पुर्याउनेछ र हाम्रो नेपाली राष्ट्रियता कमजोर हुनेछ। अब विदेशी मानिसहरू नेपालको सांसद मन्त्री, विदेशी मानिसहरू नेपाली सेना प्रहरीको प्रमुख हुने बाटो खुल्नेछ, जसले गर्दाखेरि हाम्रो समग्र चाहिँ नेपालको नेपालित्व चाहिँ कमजोर हुने र हामी सङ्कटमा पर्दै जानेछौँ। एसपीपी परियोजना अहिले थापिरहेको छ। अब चाहिँ जसरी रुस र चाहिँ अमेरिकाको द्वन्द्वको शिकार युक्रेन भएको छ, अब चाहिँ रुस र के अरे अमेरिका र चाइनाको द्वन्द्वको शिकार नेपाललाई बनाउने एउटा प्रयत्न सुरु भएको छ। त्यसबाट नेपाल राष्ट्रलाई जोगाउनु पर्नेछ। नेपालमा चाहिँ नेकपा एमाले सुरु गरेको स्वास्थ्य बिमा पुनः सुचारू गर्ने परिस्थिति बनाउनु पर्नेछ। नेपालको चाहिँ कालापानीबाट भारतीय सेना फिर्ता गर्ने र त्यो कालापानी लिपुलेख र लिम्पियाधुरामाथि नेपालको भोग चलन हुने, त्यहाँ चाहिँ नेपालीहरूले आफ्नो इच्छा अनुसारको गतिविधि गर्न पाउने परिस्थितिको सिर्जना गर्नुपर्नेछ। सुस्तारमा भएको अतिक्रमणबाट, तिलाठी लगायतका क्षेत्रमा भएको अतिक्रमणबाट राष्ट्रलाई जोगाउनु पर्नेछ र नेपालको राष्ट्रियतालाई बलियो बनाउन, नेपालको सार्वभौमिकता, हाम्रो स्वाभिमानलाई अझ बलियो बनाउनको लागि हामीले चाहिँ अरू धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ र त्यसको अगुवाई केवल नेकपा एमाले गर्न सक्छ। यो नेपाली जनताको साझा समस्या हो। यो नेपाली कङ्ग्रेसमा वा अरू पार्टीमा रहेका मानिसहरूको पनि समस्या हो यो। तर त्यसको नेतृत्व आज केवल नेकपा एमाले गर्न सक्ने भएको कारणले नेकपा एमालेको विजय त्यो उद्देश्यका लागि आवश्यक छ। आज हाम्रो व्यवस्थामाथि प्रश्न उठाउने, आज व्यवस्थालाई नै नेपाली जनताको बिचमा अलोकप्रिय बनाउने प्रयत्नहरू सुरु भएका छन्। त्यसबाट त्यो व्यवस्थालाई जोगाउने, हामीले लेखेको संविधानलाई कार्यान्वयन हुने परिस्थितिको सिर्जना गर्ने र त्यो संविधानको कार्यान्वयन मार्फत देश विकासको चाहिँ चाहनालाई पुरा गर्ने उद्देश्य पुरा गर्नुपर्ने यो दायित्व भएको कारणले यो पक्षले पराजित हुन नदिनका लागि नै यसलाई जनमत सङ्ग्रह मानिएको हो। त्यसैले यो जनमत सङ्ग्रह रूपी आम निर्वाचनमा सबैलाई सूर्य चिन्हमा मतदान गर्नको लागि र राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण योगदान पुर्याउनको लागि नेकपा एमाले अपिल गरिरहेको छ र हामी उम्मेद्वार भएको हिसाबले उम्मेद्वारको तर्फबाट पनि म यही अपिल गर्न चाहन्छु। यसरी नेपालको राष्ट्रियताको क्षेत्रमा, लोकतन्त्रको क्षेत्रमा, व्यवस्थाको रक्षाको क्षेत्रमा र हाम्रा जनजीविकाका अधिकारहरूलाई ग्यारेन्टी गर्दै हाम्रो विकासको चाहिँ जनचाहनालाई पुरा गर्ने उद्देश्यलाई हासिल गर्नको लागि र त्यो उद्देश्यलाई कार्यान्वयन गर्ने तहमा चाहिँ आवश्यक नीति निर्माण गर्ने, आवश्यक योजना बनाउने, त्यसको लागि यथेष्ट बजेटको ग्यारेन्टी गर्ने र ती कामहरूलाई समयमा सम्पन्न गर्ने कुराको लागि नियमन र अनुगमनको चाहिँ व्यवस्था समेत गर्ने गरी त्यसका लागि सम्पूर्ण चाहिँ पहलकदमी गर्ने उद्देश्यका साथ हामी यो चुनावी मैदानमा आएका छौँ। यो चुनावी अभियानमा यसैले यस कारणले नेकपा एमालेको विजयका लागि योगदान गर्नु हरेक नागरिकको कर्तव्य भएको कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ आज यसरी यो उद्देश्य पुरा गर्ने सिलसिलामा हाम्रो प्रतिस्पर्धी, हामीसँग प्रतिस्पर्धा गरिरहेका साथीहरू, उहाँहरूले चलाइराख्नुभएका अभियान, उहाँहरूले चलाइराख्नुभएका गतिविधिहरू न जनपक्षीय छन्, न देशको पक्षमा छन्, न त चाहिँ कुनै लक्ष्य र उद्देश्यमा स्पष्टता छ। त्यसकारणले यो अस्पष्ट चिजको पछाडि लागेर उद्देश्यविहीन अभियानको पछाडि लागेर, लक्ष्यविहीन अभियानको पछाडि लागेर केवल बर्बादी हुन्छ। त्यसकारणले जहाँ लक्ष्य स्पष्ट छ, जहाँ दृष्टिकोण स्पष्ट छ, जहाँ चाहिँ कार्यक्रम स्पष्ट छ, त्यो ठाउँमा त्यो झन्डा मुनि गोलबन्द भएर मात्रै हामीले समाजको लागि योगदान गर्न सक्छौँ भन्ने कुरा नेकपा एमालेको दृष्टिकोण हो। त्यही कुरालाई हामीले चरितार्थ गर्नको लागि हामी यो अभियानमा छौँ। हामीले पाल्पामा चाहिँ एउटा सानो अहिले चाहिँ तत्कालको लागि एउटा हाम्रो अपिल जारी गरेका छौँ। केन्द्रको घोषणापत्र केही दिनमा जारी हुने हामीले समाचार सुनेका छौँ। पाल्पा जिल्लाको विकासको घोषणापत्र, प्रतिबद्धता पत्र पनि हामीले तयार गर्दैछौँ। त्यसका आधारमा चाहिँ हामीले यो कामलाई सम्पन्न गर्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अहिले चाहिँ हामी गाउँमा जाँदा जनतालाई, मतदाताहरूलाई भेट्दा हामीले जुन आशीर्वाद पाएका छौँ, जुन उहाँहरूले चाहिँ हामीसँग खुलेर हामीलाई गर्नुपर्ने आलोचना, हामीलाई गर्नुपर्ने टिप्पणी, हामीलाई दिनुपर्ने सुझाव अत्यन्त खुलेर उहाँहरूले दिनुभएको छ र हामीलाई विजयको लागि शुभकामना पनि दिनुभएको छ। आज पाल्पा जिल्लामा नेकपा एमालेको पक्षमा जुन एउटा जागरण र जुन लहर आएको छ, त्यसलाई चाहिँ सम्पूर्ण रूपले परिणाममा बदल्नको लागि तपाईँ रूपन्देहीवासी आदरणीय चाहिँ कमरेडहरू मार्फत म सबैलाई नेकपा एमालेको झन्डा मुनि गोलबन्द हुन र सूर्य चिन्हमा मतदान गरेर यो राष्ट्रिय दायित्व पुरा गर्ने अभियानमा सक्रिय सहभागी हुन अपिल गर्न चाहन्छु। र अन्त्यमा हामी तिहारको चाहिँ शुभकामना कार्यक्रमसँग पनि जोडिएका छौँ। भोलिदेखि पर्सिदेखि तिहार सुरु हुँदैछ। तिहार भनेको औँसीको रातमा उज्यालो सिर्जना गर्ने उज्यालोको चाड हो तिहार। यो उज्यालो चाडलाई भव्यतापूर्वक सम्पन्न गर्ने, अत्यन्त मितिमय ढङ्गले, अत्यन्त चाहिँ व्यवस्थित ढङ्गले सम्पन्न गर्ने, दाजुभाइ दिदीबहिनीहरूको बिचमा मिलन गर्ने, इष्टमित्रहरूको बिचमा मिलन गर्ने र देश विकासको, समाज परिवर्तनको बारेमा चर्चा परिचर्चा गर्ने, अन्तर्क्रिया गर्ने र नेकपा एमालेको विजयलाई सुनिश्चित गर्ने विषयमा चाहिँ अभियान चलाउँदै हामीले तिहार सम्पन्न गर्नेछौँ। तिहार सम्पन्न भए लगत्तै अब फेरि अर्को पनि एउटा परिस्थिति हाम्रो अगाडि आएको छ कि अब खेतमा धान पाकेको छ। अब मानिसहरूलाई, किसानहरूलाई अब खेतमा चाहिँ काम गर्ने बेला भएको छ। त्यसैले ती कामहरूलाई पनि व्यवस्थित गर्दै हामीले चाहिँ यो चुनावलाई सम्पन्न गर्नुपर्नेछ। तिहारको जसरी तिहार उज्यालोको चाड हो, त्यसरी हामीले मङ्सिर 4 गतेलाई उज्यालोको दिनको रूपमा, विकासको सूर्योदयको दिनमा, राष्ट्रियतालाई बलियो बनाउने सूर्योदयको रूपमा, मुलुकको समृद्धिको सूर्योदयको दिनमा मङ्सिर 4 गतेलाई हामीले चाहिँ स्वागत गर्नेछौँ र 5-6 गते हामी विजय जुलुसमा, विजय यात्रामा सहभागी हुनेछौँ भन्ने विश्वासका साथ म यहाँहरू सबैलाई तिहारको यो सुखद अवसरमा हार्दिक शुभकामना भन्दै र तपाईँहरू सबैको पहलकदमीबाट यो निर्वाचनमा हामीले विजय हासिल गर्नेछौँ भन्ने विश्वास पनि प्रकट गर्न चाहन्छु। हामी केवल उम्मेदवार छौँ, केवल पार्टीको प्रतिनिधिको रूपमा उम्मेदवार छौँ। त्यसैले यसपालि नेकपा एमाले भनेको छ मङ्सिर 4 गते नेपाल राष्ट्रको जितलाई सुनिश्चित गर्नुपर्नेछ, नेपाली जनताको जितलाई सुनिश्चित गर्नुपर्नेछ। यहाँ कुनै व्यक्तिको जितसँग यो निर्वाचन सम्बन्धित छैन भन्ने समेत नेकपा एमालेको दृष्टिकोण छ। त्यसकारणले हाम्रो चाहिँ दशौं महाधिवेशनले पारित गरेका जनपक्षीय विचारहरूलाई, देशभक्तिको विचारलाई, देशका सबै श्रमजीवी किसान मजदुरहरूका चाहिँ एजेन्डाहरूको चाहिँ पक्ष एजेन्डाहरूलाई मङ्सिर 4 गते अनुमोदन गर्ने र त्यसपछि तिनीहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढ्नेछौँ, जसको माध्यमबाट हाम्रो चाहिँ समग्र विकासमा चाहिँ टेवा पुग्नेछ भन्ने आशा एवं विश्वासका साथ यो अभियानमा तपाईँहरू सबैको ऐक्यबद्धता, समर्थन, सहयोग र त्यसका लागि आवश्यक पहलकदमी समेत पार्टीले र हामीले अपेक्षा गरेको कुरा समेत यहाँहरूलाई अनुरोध गर्दै फेरि पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। पाल्पा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभासद हाम्रा कमरेड ठाकुर गैरीज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइरहेका छौँ। हामी अहिले पनि म भनेको थिएँ, खाजाको व्यवस्था गरेका छौँ। कृपया सबैजना यहाँ उपस्थित जति हुनुहुन्छ सबैले खाजा लिइदिनु होला। हामी हाम्रा सम्पूर्ण उम्मेदवारहरूले यहाँहरूमा गरेका प्रतिबद्धताहरू हामीले सुनेका छौँ। हामीलाई आशा छ, हामीले आश गरेका छौँ र यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। हाम्रो पाल्पा 2 नम्बर क्षेत्रमा रहेका सम्भावित ऊर्जाहरूको उत्पादन गर्ने र त्यो उत्पादित ऊर्जालाई व्यावसायिकरण गर्नको लागि एउटा शक्ति मिलोस्। हाम्रो पाल्पा जिल्ला अमूल्य जो खनिज पदार्थले भरिएको ठाउँ छ, त्यो खनिज पदार्थको खोजी गरेर उत्खनन गरेर तिनको व्यावसायिकरण गरेर पाल्पाकी जनताको आर्थिक अवस्था सुदृढ बनोस्। अनि हाम्रो पाल्पा जिल्ला जङ्गलले ढाकेको जिल्ला छ, त्यहाँ अमूल्य अनगिन्ती जडीबुटीहरू छन्, तिनको खोजी गर्ने र उत्पादन सम्भावित उत्पादनहरू छन् उत्पादन गर्ने र ती खनिजहरूको जडीबुटीको व्यावसायिकरण गरी पाल्पालाई एउटा समृद्ध बनाउने। पाल्पाको सबैभन्दा प्रमुख आय स्रोत भनेको एउटा कृषि क्षेत्र हो। कृषि क्षेत्रलाई यदि साँच्चै पाल्पा जिल्लालाई समृद्ध बनाउन चाहनुहुन्छ भने हाम्रा उम्मेदवारहरूले पाल्पाको कृषि क्षेत्रलाई समृद्ध बनाउने उहाँहरूको शक्ति मिलोस्। यदि पाल्पालाई धनी बनाउन चाहनुहुन्छ भने पाल्पाका किसानहरूलाई धनी बनाउन एउटा शक्ति मिलोस् भन्ने म शुभकामना सहित हामीले हेरिरहेका छौँ, 25औं वर्षदेखि हामीले हेरिरहेका छौँ, हामीले सोमप्रसाद पाण्डेजीलाई हेरिरहेका छौँ। हामीले उहाँलाई जिताएका पनि छौँ, कति 25 वर्षसम्म उहाँलाई हामीले जिताएर हामीले उहाँको सबै काम कति काम गर्न सक्नुभयो, कति गर्नुभयो, कहाँ के गर्नुभयो भन्ने कुरा हामी प्रश्न देखिरहेका छौँ। जुन बेला अब अहिले पाल्पाले के चाहिरहेको छ भने जुन बेला पार्टीलाई देशलाई अप्ठ्यारो परिरहेको अवस्थामा देश छोडेर भाग्ने घामी जस्ता नेता सोमप्रसाद पाण्डे हाम्रो पाल्पालाई चाहिएको छैन है। हामीलाई त मनमोहन अधिकारी जस्तो नेता चाहिएको छ, जसले प्रत्येक ग्रामीण क्षेत्रमा पाइला पाइलामा गाउँ गाउँको समस्या समाधान गर्नको लागि आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान जो हाम्रो सारा नेपाल अभियानको लागू भएको त्यस्तो नेता चाहिएको छ हामीलाई। हामीलाई नेल्सन मण्डेला चाहिएको छ, नेल्सन मण्डेला जस्तो नेता चाहिएको छ हामीलाई। बिच बाटोमा धम्काएर पड्काएर गोला बारुद पड्काएर तर्साएर हामीलाई त्यस्तो मान्छेहरू हामीलाई चाहिएको छैन भने यी सम्पूर्ण गुणले भरिपूर्ण नेताहरू आज हामीले हाम्रो क्षेत्रमा हाम्रा उम्मेदवारहरू पाइरहेका छौँ। यहाँहरूलाई यी सम्पूर्ण कुराहरू पुरा गर्नको लागि हामी पाल्पा जिल्लाबाट रुपन्देहीमा विभिन्न पेसा व्यवसायमा आबद्ध भएर बसोबास गर्ने साथीहरूले उहाँहरूलाई जिताउनको लागि एकदमै अहोरात्र खटेर हाम्रो विजय सुनिश्चित गराउनेछौँ भन्दै म धेरै व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो गौरवशाली पार्टी नेकपा एमालेलाई माया गरेर हाम्रा उम्मेदवारहरूसँगको उपस्थिति कार्यक्रममा शोभा बढाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आउँदै गरेको दीपावलीको पावन अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुनुहुने र नहुनुहुने सम्पूर्ण कमरेडहरूलाई स्वास्थ्य, दीर्घायु र हाम्रो नेकपा एमालेलाई आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा विजय गराउनको लागि म एकदम उत्साह ऊर्जा मिलोस् भन्ने शुभकामना सहित म अब कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म आजका अध्यक्ष रामचन्द्र प्रसादजीलाई आग्रह गर्दै कार्यक्रमको सञ्चालक म ध्रुव पाण्डे पनि म यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्ते, अभिवादन।
धेरै धेरै धन्यवाद ध्रुव कमरेड, आजको कार्यक्रम कुशलतापूर्वक सञ्चालन गरी सम्पन्न गर्न ठुलो भूमिका निभाउनु भएकोमा। आजको यस कार्यक्रमका प्रमुख अतिथि यहाँबाट आफ्नो चुनाव प्रचार प्रसारको व्यस्तता र अनेक आरोह अवरोहका बावजुद पनि हामीलाई समय दिएर यहाँबाट गइसक्नु भएको छ प्रमुख अतिथिज्यू। पाल्पा क्षेत्र नम्बर 2 प्रदेश, पाल्पा क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र नम्बर 2 का सङ्घीय सांसदको प्रत्याशी उम्मेद्वार नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरीज्यू, सोही क्षेत्र अन्तर्गत क र ख का प्रदेश सभा सांसदका प्रत्याशी उम्मेद्वार जिल्ला कमिटी पाल्पाका अध्यक्षज्यू, विभिन्न किसिमका जनवर्गीय सङ्गठनहरू बुटोलमा अहिले आफ्ना व्यवसायहरू मार्फत राष्ट्रलाई एउटा महत्त्वपूर्ण आर्थिक विकासको गतिमा डोर्याउनका लागि आफ्नो ऊर्जाशील समय खर्च गरेर पनि पाल्पालाई सम्झेर र पाल्पाको यो महाअभियान जहाँ पाल्पाले बालनसँगै तुलना त नगरिहालौँ, बालनभन्दा धेरै धेरै उचाइ र धेरै हाइट भएका हाम्रा नेताको चुनाव अभियानमा केही योगदान पुर्याउनु पर्छ भनेर मैले यो कार्यक्रमको संयोजकको रूपमा चाहिँ काम गर्ने अवसर पाएको थिएँ र यहाँ उपस्थित सम्पूर्ण पाल्पाली रूपन्देहीमा बसोबास, रूपन्देही आसपासमा बसोबास गर्ने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको प्रतिनिधिको रूपमा संयोजकको भूमिका मलाई दिनुभएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको संयोजन गर्दै गर्दा मैले धेरै जनमनहरूसँग सम्पर्क गर्ने अवसर मिल्यो र ती सम्पर्कहरूमा हरेक आवाजहरू मैले सुन्ने गर्थेँ। साह्रै पवित्र कामको नेतृत्व गरिरहेको रहेछस्, हार्दिक शुभकामनाका कुराहरू सुन्थेँ। पवित्र यो अर्थमा कि यो देशको माटोले अत्यन्तै नजिकबाट चिनेका, अत्यन्तै सावेगिक र अत्यन्तै निष्ठावान नेता ठाकुर गैरेलाई जिताउने महाअभियानको नेतृत्व गर्न पाउनु आफैका लागि पनि एउटा महत्त्वपूर्ण अवधारणा र महत्त्वपूर्ण धन्यवादको पात्र आफूले आफैलाई भन्न मन लाग्ने त्यस्तो खालको अभियानमा यहाँहरूको जुन किसिमको साथ र सहयोग रह्यो, पाल्पा जिल्ला कमिटी, पाल्पाका सम्पूर्ण नेकपा एमालेमा आबद्ध सम्पूर्ण शुभचिन्तकहरू, रूपन्देहीमा बसोबास गर्ने पाल्पाली अथवा पाल्पामा ठाकुर गैरे र उहाँको टिमको विजय सुनिश्चितताको अपेक्षा गर्ने सम्पूर्ण शुभचिन्तकहरू सबैले यस कार्यक्रमको यो विधिवत र भव्य सम्पन्नताको लागि जुन किसिमको सहयोग पुर्याउनु भयो, मैले ती शब्दका रूपमा व्याख्या गर्न सक्दिनँ। यो कार्यक्रमलाई एउटा आफ्नो प्लेटफर्मको रूपमा यो हल प्रदान गर्नुभयो। हाम्रै पाल्पा जिल्लामा जन्मेर रूपन्देहीमा बसोबास गर्ने, आर्थिक रूपमा अत्यन्तै, सामाजिक रूपमा अत्यन्तै र अनेक विभिन्न किसिमका क्रियाकलापहरूमा सफल व्यक्तित्व हाम्रो बालराम सरले यही हलमा यो कार्यक्रम सम्पन्न गर्नका लागि जुन किसिमको हार्दिकता, न्यानो हार्दिकता चाहिँ हामीलाई दिनुभयो, उहाँलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। पाल्पाबाट प्रेस चौतारी पाल्पा र रूपन्देहीका प्रेस चौतारी र अन्य मिडियाका साथीहरूले जुन किसिमको मिडिया कभरेज गरेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि र देश विदेशसम्म पुर्याउनका लागि जुन किसिमको योगदान र साथ सहयोग दिनुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीसँग एउटा मात्रै विकल्प बाँकी छ, अरू सबै लगभग हामी चुनावी मैदानमा चाहिँ विजय भइसकेका छौँ। हामीसँग हाम्रो मङ्सिर 4 गतेको मतलाई सुरक्षित बाकसमा खसालेर सुरक्षित मतगणना स्थलसम्म ल्याइ पुर्याउने दायित्व र चुनौती हामीसँग छ। त्यतिन्जेल विभिन्न किसिमका तिक्रम र चलखेलहरू हुन सक्छन्। यहाँ पटक पटक कुराहरू आइरहेका छन्। पैसाले पाल्पालीहरूका मन किन्न सकिन्छ, पैसाले पाल्पालीहरूलाई किन्न सकिन्छ, तौल्न सकिन्छ, जोख्न सकिन्छ र पाल्पालीहरू भनेका 100देखि 1000सम्मका मात्रै हुन् भन्दै आफ्नो चुनाव अभियानमा डुलिरहनु भएका हाम्रा अति पैसावादी व्यक्तित्व हाम्रो सोमप्रसाद पाण्डेजी र उहाँको टिम चलिरहेको छ, डुलिरहेको छ। उहाँहरूको त्यो तिक्रम र उहाँहरूको त्यो जालझेललाई तोडेर मङ्सिर 4 गते हाम्रो पक्षले भरिएका मतपेटिकाहरू मतगणना स्थलसम्म ल्याएर गर्नुन्जेलसम्मका लागि यो अभियान र यो क्रान्ति चाहिँ हाम्रा लागि विश्राम हुने छैन। मङ्सिर 4 गते पछाडि अत्यन्तै सङ्ग्रामी विजय अभियानका साथ, विजय जुलुसका साथमा हामीले हाम्रा थकाइहरू मेट्नेछौँ र यहाँ उपस्थित हुनुभएको अति गर्व लाग्थ्यो। अहिले त हल लगभग लगभग खाली हो। हाम्रो कार्यक्रमको एउटा विशेषता पनि हो। प्रमुख अतिथि बोलेपछि अलिकति खाली हुने, त्यसपछि विशिष्ट अतिथि बोलेपछि अलिकति खाली हुने, त्यसपछि खाली हुँदै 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 जाने र यो समय त्यस्तै पनि छ। यहाँ हलमा खास मान्छेका कुराहरू सुनिसकेपछि अहिले बाहिर फिल्मै खट्नुपर्ने बेला पनि छ, त्यसमा कुनै अन्यथा मान्नु परेन। हामी सम्पूर्ण यहाँ उपस्थित भएका हेर्दाखेरि पनि सबैको अनुहार हेर्दा अथवा सबैको पर्सनालिटी र व्यक्तित्व हेर्दाखेरि अत्यन्तै गर्व लाग्ने खालका अनुहारहरू र व्यक्तित्वहरू र पाल्पाली जन र मनहरू जसरी हामी यहाँ उपस्थित भएर ठाकुर गैरेको यो महाअभियान महायज्ञमा शरिक हुनका लागि जुन किसिमको धैर्यता देखाइदिनु भयो, भएको त अब 4 गते मङ्सिरसम्मका लागि हरेकले हरेक फोनमा ठाकुर गैरेको पक्षमा माहौल सिर्जना गरेर हरेक फोनको अन्त्यमा जुनसुकै किसिमको फोन अथवा जुनसुकै प्रसङ्गको फोन भए पनि अन्तिममा चाहिँ ठाकुर गैरेको पक्षमा माहौल सिर्जना हुने खालका दुई चार शब्दहरू बोलिदिन नभुल्नु होला। र यहाँ बसोबास गर्ने अथवा मतदाता नामावली यही भएर पनि पाल्पामा अनेक किसिमका सम्बन्ध, नाता, इष्टमित्र, नाता कुटुम्बहरू हाम्रा जोडिएका छन्। ती सम्पूर्ण ठाउँमा धेरै वर्षदेखि फोन सम्पर्क नभएका ठाउँमा पनि सम्झी सम्झी फोन गरेर ठाकुर गैरे र त्यो टिमको पक्षमा मत मागिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा मिडियाहरूले जुन किसिमको साथ र सहयोग, मैले अहिले हरेक फोन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरूसँग फोन हुन्छन्। फोन हुँदाखेरि सबैभन्दा पहिला पाल्पा सम्झिने बित्तिकै ठाकुर गैरेलाई सम्झिहाल्छ सबै मान्छेहरू। हामीले यो कार्यक्रमको आयोजना गर्दाखेरि सामाजिक सञ्जालमा प्रचार प्रसारका लागि बनाइएको एउटा भिडियो अडियो रेकर्डमा पनि हामीले के भनेका थियौँ भने, नेपाली राष्ट्रियता र लिपुलेख कालापानीमा जति बेला केपी शर्मा ओलीको सरकारले नक्सा पास गरिसकेको थिएन, धेरै अगाडि लिपुलेख र कालापानीमा सङ्ग्रामी झन्डा बोकेर आफू विद्यार्थीको अध्यक्ष भएकै बेला लिएर गएर त्यो माटोमा झन्डा गाडेर यो नेपालीको हो र नेपाली मन यसमा छ भन्ने कुराको एउटा साङ्केतिक क्रान्ति छेड्नुभएका र एउटा एनसेल जस्तो नेपाललाई करिब करिब चुसेर नेपालको अर्थतन्त्रलाई अत्यन्तै घाइते बनाउने अवस्थामा पुर्याउनका लागि ठुलो कर छलेर भाग्न खोजेको एउटा संस्थाका विरुद्धमा एनसेल बहिष्कार आन्दोलनको नेतृत्व गर्नुभएका यस्ता हरेक किसिमका विभिन्न किसिमका त्यस्ता राष्ट्रवादी र नेपाली माटोका लागि आफ्नो पसिना र रगत बढाउन समेत उद्यत रहनुभएका हाम्रा आदरणीय कमरेड नेकपा एमालेका पोलिट ब्युरो सदस्य, अघि विश्व कमरेडले भनिसक्नु भएको छ, पोलिट ब्युरो सदस्य हुनका लागि त्यत्तिकै टिका लगाएर दिने पोस्ट होइन त्यो। धेरै ठुलो त्याग, सङ्घर्ष, बलिदानी र क्षमता देखेर मात्रै नेकपा एमाले जतिको गौरवशाली पार्टीले चाहिँ पोलिट ब्युरो सदस्यता प्रदान गर्छ। त्यस्तो एउटा महान व्यक्तित्वलाई हामीले आफ्नो सांसद, आफ्नो प्रतिनिधि सभामा प्रतिनिधि सभाका कुर्सीहरूबाट जुरुक्क उठेर माइक समातेर बोल्दाखेरि पनि टिभी हेरिरहेका हामीलाई जुरुक्क उठेर छाती पिट्न मन लाग्ने खालको एउटा गर्वबोध गर्न सकिने खालको हामीले उम्मेदवार पाएका छौँ। उहाँलाई जिताउनका लागि हामीले जुन किसिमका अनवरत प्रयत्नहरू र प्रयासहरू गरिरहेका छौँ, ती प्रयासहरूमा अझै पनि वृद्धि ल्याएर मङ्सिर 4 गते पछाडि मात्रै विश्राम लिने कसम र अठोटका साथ सम्पूर्णलाई लाग्न हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा विभिन्न तह तब्काबाट र विभिन्न कोणबाट सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण पाल्पाली जनमन र पाल्पाली आत्माहरूलाई आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै र आउँदै गरेका नेपाल सम्बत विजया दशमी त भर्खर हामी माझबाट गइसकेको छ, शुभ दीपावली र छठ पर्वको समेत हार्दिक मङ्गलमय शुभकामना र मङ्सिर 4 गतेको विजयको अग्रिम शुभकामनाका साथ आजको कार्यक्रम पनि समापन भएको घोषणा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।